हामी एफिसीको पत्र हेरिरहेका छौँ। एफिसीको पत्रलाई नै हामी निरन्तर यो समय हेर्नेछौँ। तपाईँहरूले एफिसीको पत्रलाई पछ्याउँदै हुनुहुन्छ भने हामी एफिसी 3 अध्यायमा आइपुगेका छौँ। हामीले एफिसी 1 अध्यायमा त्यहाँनिर विशेष गरी तपाईँ र मैले ख्रिस्टमा पाएको आत्मिक आशिषहरूको विषयमा हामी हेऱ्यौँ। तपाईँ र मैले ख्रिस्टमा कति धेरै आत्मिक आशिषहरू पाइसकेका छौँ भन्ने कुरा हामीले हेरेका थियौँ। तपाईँ र म परमेश्वरद्वारा चुनिएका मानिसहरू हौँ। तपाईँ र म ख्रिस्ट येशूमा उद्धार गरिएका मानिसहरू हौँ। तपाईँ र म ख्रिस्ट येशूमा पापको क्षमा पाएका मानिसहरू हौँ। तपाईँ र म ख्रिस्ट येशूमा स्वर्गीय आशिषहरू, अनन्त उत्तराधिकारको लागि हकवाला भएका मानिसहरू हौँ भन्ने कुरा हामी 1 अध्यायमा हेऱ्यौँ। अनि हामी एफिसी 2 अध्यायमा हामी हेर्छौँ भने एफिसी 2 अध्यायमा त्यसले हामीलाई बताउँछ कि हामी ख्रिस्टमा नयाँ जीवन पाएका मानिसहरू, पापमा मरेकाहरू ख्रिस्टमा जीवित तुल्याइएको कुरा हामी हेरेका छौँ। तपाईँ र म सामान्य मानिसहरू होइनौँ। तपाईँ र म त ख्रिस्टमा जीवन पाएका, नयाँ जीवन पाएका मानिसहरू हौँ, जो चाहिँ ख्रिस्ट येशूमा अनन्ततादेखि नै परमेश्वरले सृष्टि गर्नुभएको असल कामको लागि तयार गरिएको थियो भन्ने कुरा हामीले 2 अध्यायमा हेरेका छौँ। कहिलेकाहीँ हामी आफ्नो जीवनलाई हेरेर संसारको मानिसहरूको दृष्टिकोणबाट हाम्रो जीवनलाई हेर्छौँ र आफूलाई एकदमै महत्त्वहीन मानिसको रूपमा हामी ठान्दछौँ। हो, हामी आफैमा महत्त्वहीन छ, हामीमा हाम्रो कुनै असल कुरा छैन जुन कुरामा हामी घमण्ड गर्न सक्छौँ। तर हामीले ख्रिस्ट येशूमा विश्वास गर्दाखेरि परमेश्वरले हामीलाई ख्रिस्ट येशूमा जे दिनुभएको छ त्यो कुरामा हामी अवश्य गर्व गर्न सक्छौँ। त्यो दृष्टिकोणले हामी हेर्छौँ भने हामी पटक्कै महत्त्वहीन मानिसहरू होइनौँ। हामी त चुनिएका, उद्धार गरिएका, ख्रिस्टको रगतले किनिएका अनि स्वर्गीय धनको लागि उत्तराधिकार तुल्याइएका, जीवित पारिएका मानिसहरू हौँ। र यति मात्र होइन, एफिसी 2 अध्यायको 11 पददेखि 22 पदमा हामी हेर्छौँ भने त्यहाँनिर अर्को एउटा सत्यता बताएको छ, हामी ख्रिस्टको शरीरमा एक भएका मानिसहरू हो। मतलब ख्रिस्टको रगतद्वारा हामीलाई एक गराइएको छ, परमेश्वरमा नजिक ल्याएर मिलाप गरिएको छ। अब यहुदी र अन्य जातिहरू उनीहरू सुसमाचारमा विश्वासद्वारा ख्रिस्ट येशूमा एउटै शरीर अथवा एउटा चर्च भएको छ भन्ने कुरा हामीले एफिसी 2 अध्यायको 11 देखि लिएर 22 पदसम्म हामी हेऱ्यौँ। त्यसपछि हामी 3 अध्यायमा त्यही कुरालाई थोरै फरक प्रकारले पावलले व्याख्या गर्दैछ। हामी 3 अध्यायमा आउँछौँ भने त्यही कुरालाई पावलले रहस्य भनेको छ, ख्रिस्टको रहस्य। कसरी ख्रिस्टमा यहुदी र अन्य जातिहरू, परमेश्वरको करारभित्र भएकाहरू र परमेश्वरको करारबाट बाहिर भएकाहरू, इजरायलको नागरिक हक पाएकाहरू र इजरायलको नागरिक हकबाट बाहिर भएकाहरू, परमेश्वरको साथमा भएकाहरू र परमेश्वरविहीन भएकाहरू कसरी परमेश्वरको अनुग्रहद्वारा ख्रिस्ट येशूमा एउटै शरीर हुन आए भन्ने कुरालाई 3 अध्यायमा पावलले रहस्यको रूपमा व्याख्या गर्दछन्। यसकारण हामी एफिसी 3 अध्यायको 1 देखि 6 पदमा जो आजको खण्ड छ यसमा हामी ख्रिस्टको रहस्यको विषयमा हेर्नेछौँ। तर धेरै पटक रहस्य भन्ने शब्द सुन्ने बित्तिकै मानिसहरूले यसलाई त रहस्यमय भनेर व्याख्या गर्छ। रहस्य र रहस्यमय फरक छ। बाइबलले यो सत्यतालाई कहिले पनि रहस्यमय कुरा भनेको छैन। मिस्टिरियस, बुझ्नै नसकिने, जान्नै नसकिने, त्यो तुलना कल्पना गर्नै नसकिने एकदम रहस्यमय कुराको रूपमा बाइबलले व्याख्या गर्दैन। बाइबलले के भन्छ भन्दाखेरि पुरानो करारमा लुकाइएको, नबताइएको, तर नयाँ करारमा प्रष्ट रूपमा बताइएको सत्यताको रूपमा व्याख्या गर्छ। आज धेरै मानिसहरूले यही रहस्य शब्दलाई नबुझेर उनीहरूले चाहिँ रहस्यका कुराहरूको खोजी गर्ने विभिन्न तरिकाहरू पनि सिकाउँछ। म अनलाइनमा गएर यो वचन तयार गर्दै गर्दाखेरि मानिसहरूले परमेश्वरको रहस्य जान्ने उपायहरूको विषयमा के के भन्दो रहेछ भनेर मैले इन्टरनेटमा सर्च गरेको थिएँ। अनि त्यहाँनिर धेरै वचनहरू आयो, धेरै सर्मनहरू आयो। मानिसहरूले भन्छ उपवाससहित प्रार्थना गर्नुपर्छ, परमेश्वरको नजिकको व्यक्ति भएर जिउनुपर्छ, परमेश्वरको नजिकको व्यक्ति हुनेलाई परमेश्वरले आफ्नो रहस्यमय कुराहरू प्रकट गर्नुहुन्छ भनेर अनेकौँ कुराहरू बताइएको छ। परमेश्वरसँग घनिष्ठ हुनुपर्छ अनि बल्ल परमेश्वरको मन जान्न सकिन्छ भनेर यस्ता धेरै कुराहरू बताइएको छ। तर प्रियहरू, जब बाइबलमा हामीलाई यो रहस्य प्रकट गरिएको छ, यो रहस्य प्रकट गरिँदै गर्दाखेरि यो रहस्य कति रहस्यमय छ र त्यसको लागि हामी कति तालतुल गरेर हामीले एकदम हिसाब किताब गरेर यो हो कि त्यो हो कि भनेर अनुमान लगाउन सक्छौँ भन्ने विषयमा पावलले कुरा गरेको छैन। पावलले स्पष्टसँग प्रकट गरिएको सुसमाचारद्वारा प्रकट गरिएको रहस्यको रूपमा बाइबलमा यी कुराहरूलाई व्याख्या गर्दैछ र हामीबाट धन्यवादीको उनले आशा गर्दछ। यी सबै कुराहरू जानेर हामी परमेश्वरप्रति धन्यवादी हुने कुरा पावलले गर्दछ। यसकारण आउनुहोस् हामी 3 अध्यायमा जानेछौँ। एफिसी 3 अध्याय 1 पददेखि लिएर 6 पद म यसलाई पाठ गर्नेछु। तपाईँहरू सबैजनाले आफ्नो बाइबलमा हेर्नुहोला। यदि तपाईँसँग बाइबल छैन भने तपाईँले आफ्नो छेउमा भएको व्यक्तिको बाइबलमा हेर्नुहोला है। हामीले वचन हेर्न एकदमै महत्त्वपूर्ण छ, किनकि हामी यो निश्चयता गर्न चाहन्छौँ कि हामी जे बोलिरहेका छौँ त्यो चाहिँ परमेश्वरको वचनबाट आएको छ। यसकारण आउनुहोस् हामी ध्यानपूर्वक यसलाई हेर्नेछौँ। म पाठ गर्नेछु 3 अध्यायको 1 पद। यसकारण म पावल तिमी अन्य जातिहरूको पक्षमा ख्रीष्ट येशूको कैदी। पावल यहाँनिर भन्छ ख्रीष्ट येशूको कैदी। कसको? ख्रीष्ट येशूको। तिमीहरूका निम्ति, अन्य जाति तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरको अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ। मलाई लागेको छ, तर पावलले म निश्चित छु भनेर भन्दछन्। ग्रिकमा हामी हेर्छौँ भने यहाँनिर लागेको छ होइन, निश्चित छु, तिमीहरूले सुनेका छौ भन्ने म निश्चित छु, जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो। आउनुहोस् हेर्नुहोस् त, यहाँ रहस्य शब्द यहाँ प्रकट भयो, जसको विषयमा, यो रहस्यको विषयमा मैले तिमीहरूलाई अघिबाटै छोटकरीमा लेखेको पनि थिएँ। 4 पद, जब तिमीहरू यो पढ्छौ, जब तिमीहरू यसको बारेमा खोज्छौ, प्रार्थना गर्छौ, उपवास बस्छौ भनेर पावलले भन्दैन। जब तिमीहरू यो पढ्छौ, यो रहस्य जो मैले तिमीहरूलाई लेखिदिएको छु यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ। 5 पदमा जुन कुरा, मतलब जुन रहस्य उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले, हेर्नुहोस् है, पहिले होइन अहिले प्रकट भएको छ। अहिले भनेको अहिलेको वर्तमान समयमा प्रकट भएको छ। त्यो अरू पुस्ताका मानिसहरूलाई, मतलब पहिलेका त्योभन्दा अगाडिका पुस्ताका मानिसहरूलाई त्यो जनाइएको थिएन, बताइएको थिएन। अनि 6 पद हेर्नुहोस् त, त्यो रहस्य के हो? अर्थात् त्यो रहस्य भनेको सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारी हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्। आमेन। हामी 3 अध्यायमा हेर्छौँ भने यहाँनिर 3 अध्यायमा पावलले यसै कारण भन्ने शब्दबाट सुरु गर्छ। मतलब पावलले यो 3 अध्यायलाई अगाडिको खण्डसँग जोड्दैछ, जो चाहिँ 2 अध्यायको 11 पददेखि लिएर 22 पद हो। र तपाईँहरूले यो भन्दा अगाडि 3 हप्ता भाइ दुर्गाबाट 2 अध्यायको 11 पददेखि लिएर 22 पदको वचन सुनिसक्नु भएको छ। कसरी ख्रीष्टले यहुदी र अन्य जातिहरूलाई एक गराउनु भयो, उनीहरूको बिचको शत्रुताको पर्खाललाई उहाँले भत्काउनु भयो र उनीहरूको बिचमा भएको विभाजनलाई उहाँले शान्ति गराएर कसरी यहुदी र अन्य जाति दुवैलाई आफ्नो शरीरमा, उहाँको आफ्नो शरीरमा आफैमा एउटा नयाँ व्यक्ति अथवा नयाँ मानिसको रूपमा उहाँले सृष्टि गर्नुभयो भन्ने कुरालाई चाहिँ 2 अध्यायको 11 देखि लिएर 22 पदमा बताउँदछ। अनि पावलले त्यही कुरालाई लिएर 3 अध्यायमा पावलले भन्छ, यसै कारण म पावल, यसै कारण, के कारणले भन्दाखेरि ख्रीष्ट येशूमा तिमीहरू एउटै भएको कारणले, ख्रीष्टले तिमीहरू बिचमा मिलाप ल्याएर यहुदी र अन्य जातिलाई एक गराउनु भएको कारणले म पावल तिमी अन्य जातिहरूको पक्षमा ख्रीष्ट येशूको कैदी। त्यसपछि एक पद हेर्नुहोस् त, त्यसपछि केही पनि छैन, त्यहाँनिर माइनस छ होइन। त्यसपछि पावलले के भन्न खोजेको हामीलाई थाहा छैन। पावल यहाँ प्रार्थना गर्न सुरु गर्दै थियो र प्रार्थना गर्न सुरु गर्दै गर्दा पावल सुरुमा नै आफ्नो प्रार्थनालाई रोकेर अब 2 पददेखि लिएर 13 पदमा केही कुरा बताउन चाहन्छ र त्यसपछि 14 पदमा गएर बल्ल यो प्रार्थनालाई निरन्तरता दिन्छ। पावल त्यो मानिस थियो जसले विश्वासीहरूलाई सत्यता मात्र बताउँथेन, तर उनीहरूले त्यो सत्यतालाई बुझोस् र त्यही अनुसारले जियोस् भनेर पावल प्रार्थना गर्ने व्यक्ति थियो। हामीले एक अध्यायमा हेर्छौँ भने एक अध्यायमा पावलले 14 पदसम्म सत्यता बताइसकेपछि अनि 15 पददेखि उता फेरि पावलले विश्वासीहरूको लागि प्रार्थना गरेको हामी देख्छौँ। हामी 2 अध्यायमा हेर्छौँ भने अब 2 अध्यायमा पुरै सिद्धान्त बताउँछ कि पावलले कसरी हामी ख्रीष्टमा मरेका मानिसहरू हामी ख्रिस्टमा कसरी जीवित भयौँ भन्ने कुरा 2 अध्यायको 1 देखि 10 पदमा पावलले बताउँछ र 11 पदमा कसरी हामी टाढा भएकाहरू, एकअर्कादेखि टाढा भएकाहरू हामी ख्रिस्टमा एउटै शरीर अथवा एउटै चर्च भयौँ भनेर पावलले बताउँछ। अनि त्यसपछि पावलले 3 अध्यायमा प्रार्थना गर्न सुरु गर्छ कि एफिससका विश्वासीहरूले यो कुराहरूलाई बुझोस् र उनीहरूको जीवन यो सत्यता अनुसार होस् भनेर पावलले 3 अध्यायमा प्रार्थना गर्न सुरु गर्छ। तर पावलले एक पदमा 3 अध्यायको 1 पदमा प्रार्थना सुरु गर्यो, तर पावलको दिमागमा केही कुरा अझै मैले यो रहस्यको विषयमा, यो एकताको विषयमा, ख्रिस्टको शरीरमा एक भएको यहुदी र अन्य जाति एक भएको विषयमा मैले अझै थप केही बताउनु पर्छ भन्ने कुरा लागेर पावलले 2 पददेखि त्यो कुरा बताउन थालेको छ। तपाईँले 3 पदमा हेर्नुहोस् त, 3 पदमा त्यहाँनिर रहस्य भन्ने शब्द तपाईँले देख्नुहुन्छ, जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघिबाटै छोटकरीमा लेखेको थिएँ। त्यसपछि तपाईँले 4 पदमा हेर्नुभयो भने, जब तिमी यो पढ्छौ ख्रिस्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ। पावलले यहाँनिर चाहिँ एउटा रहस्य बताउँदैछ यी विश्वासीहरूलाई, जुन रहस्यको विषयमा पावलले पहिला भनिसकेको छ, मतलब 2 अध्यायको 11 देखि 22 मा पावलले बताइसकेको छ। तर पावलले यहाँनिर त्यो रहस्यको स्रोतको विषयमा कुरा गरेको छ। उसले कहाँबाट त्यो रहस्य पायो, कहाँबाट उसले त्यो रहस्य प्राप्त गर्यो, जुन रहस्यको बारेमा उनले 2 अध्यायको 11 पददेखि लिएर 22 पदमा बताउँदैछ। यहुदीहरूको बिचमा बसेर अथवा चाहिँ त्यहाँनिर त्यो ठुलो जमातको बिचमा बसेर यहुदी र अन्य जातिहरूलाई चर्चमा ख्रिस्टले एक गराउनु भएको छ भन्ने कुरा बोल्नु सामान्य कुरो होइन, यो सामान्य कुरो होइन। जहाँनिर चाहिँ जातीय द्वन्द्व हुन्छ, जातीय फाटो हुन्छ, एउटा जातिले अर्को जातिलाई नीच व्यवहार गर्छ, एउटा जातिले अर्को जातिलाई आफ्नो जातिकै मान्दैन, मान्छे नै गन्दैन र उनीहरूलाई तुच्छ र अशुद्ध मान्छ। यी बिचमा पावल बसेर अब तिमी यहुदी र तिमी अन्य जातिहरू सुसमाचारद्वारा ख्रिस्टमा एक भएको छ भनेर भन्नु चाहिँ डरलाग्दो स्टेटमेन्ट हो, खतरनाक कुरा हो, भयङ्कर कुरा हो। र पावलले त्यो कुरा उसले कहाँबाट प्राप्त गर्यो, त्यो रहस्य पावललाई कसले प्रकट गरिदियो, जुन रहस्य पावलले घोषणा गर्दैछ, यी कुराहरूलाई यहाँनिर बताउँदैछ। यसकारणले हामी 3 अध्यायमा हेर्छौँ भने 3 अध्यायमा यो देख्छौँ कि ख्रिस्टको रहस्य जो चाहिँ सुसमाचारद्वारा प्रकट गरिएको छ अथवा सुसमाचारमा प्रकट गरिएको ख्रिस्टको रहस्यको विषयमा बताउँछ र त्यो रहस्यको सेवा गर्ने सेवकको विषयमा 3 अध्यायले बताउँदछ। यसकारण हामी यो वचनखण्डलाई हेरिरहँदाखेरि अन्य जातिको रूपमा, हामी अन्य जाति मानिसहरूको रूपमा हामी यी रहस्यप्रति धन्यवादी हुन आवश्यक छ। यसकारण आजको वचनको मुख्य विचार यही हो कि सुसमाचारद्वारा प्रकट गरिएको, तपाईँले सुसमाचारमा भन्न पनि सक्नुहुन्छ, प्रकट गरिएको ख्रिस्टको रहस्यप्रति धन्यवादी हुनुहोस्। सुसमाचारद्वारा प्रकट गरिएको ख्रिस्टको रहस्यप्रति धन्यवादी हुनुहोस्। र हामी ख्रिस्टको रहस्यप्रति धन्यवादी हुनुपर्ने दुईवटा कुराहरू हेर्छौँ। पहिलो कुरा चाहिँ ख्रिस्टको रहस्यको भण्डारे, यसलाई सेवक पनि भन्न सक्छौँ, तर मैले सेवक भन्दा भण्डारे शब्द राखेको छु, तपाईँलाई बुझ्न गाह्रो होला, तर यसले ठिक माने दिन्छ। ख्रिस्टको रहस्यको भण्डारेको निम्ति हामी पहिलो कुरा के को लागि धन्यवादी हुने, पहिलो कुरा के कुराको लागि धन्यवादी हुने, ख्रिस्टको रहस्यको भण्डारीको निम्ति धन्यवादी हुने। हामी यो चाहिँ 1 र 2 पदमा पाउँदछौँ। 1 पदमा हेर्नुहोस् त, यहाँनिर पावलले भन्छ, यसकारण म पावल, यहाँनिर पावलले आफ्नो बारेमा कुरा गर्न सुरु गर्छ, तिमी अन्य जातिहरूका पक्षमा ख्रिस्ट येशूको कैदी। पावलले माथि तिमीहरू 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 भन्दै भनेका थिए। तपाईँले 2 अध्यायको 11 पददेखि हेर्नुभयो भने पावलले यहाँनिर चाहिँ बढी जसो आफ्नो अडियन्सहरूलाई, आफ्नो श्रोताहरूलाई, जसलाई पावलले यो पत्र लेख्दैछ उनीहरूलाई भनिरहेको छ। 11 पदमा हेर्नुहोस् त, तिमीहरू शरीर अनुसार अन्य साथी छँदा यहाँनिर भनिरहेको छ। फेरि 13मा तर तिमीहरू, अनि त्यसपछि फेरि 19 पदमा यसरी अब तिमीहरू, पावलले तिमीहरू तिमीहरू कसको कुरा गर्दै थियो?
उसले अडियन्सको कुरा गर्दै थियो। अब पावल 3 अध्यायमा आएर आफ्नो कुरा गर्छ। पावलले भन्छ, यसकारण तिमी अन्य जातिहरू होइन। पावलले पहिला के भन्छ, यसकारण म पावल अनि बल्ल तिमी अन्य जातिहरू। पावल आफूतिर ध्यान केन्द्रित गराउन चाहन्छ, तिमी अन्य जातिहरूलाई यो रहस्य प्रकट गर्नको लागि परमेश्वरले मलाई नियुक्ति गर्नुभएको कारणले यो रहस्य म तिमीहरूलाई प्रकट गर्दैछु भन्ने प्रकारले पावलले अब बोल्न सुरु गर्दैछ। यसकारण हामी 1 र 2 पदमा हेर्छौँ भने 1 र 2 पदमा यहाँनिर ख्रीष्टको यो रहस्य, जुन रहस्यको बारेमा पावलले भनिसकेका छन्, ख्रीष्टको यो रहस्यको भण्डारे अथवा सेवकको विषयमा अब यो दुईवटा पदले बताउँछ र हामी त्यो सेवकको निम्ति धन्यवादी हुनुपर्छ भनेर पहिलो बुँदामा हामी हेर्छौँ। ख्रीष्टको रहस्यको भण्डारेको निम्ति हामी धन्यवादी हुनुपर्छ। र यहाँनिर ख्रीष्टको रहस्यको भण्डारेलाई दुईवटा शब्दहरूमा व्याख्या गरिएको छ अथवा दुईवटा नाउँहरू दिएको छ। एउटा चाहिँ ख्रीष्ट येशूको कैदी भनेको छ। एक पदमा हेर्नुहोस् त, एक पदमा पावलले के भन्छ, यसै कारण म पावल तिमी अन्य जातिहरूका पक्षमा ख्रीष्ट येशूको कैदी। अब यो कैदी भन्ने शब्दले पावलको वर्तमान अवस्थालाई जनाइरहेको छ। पावल यति बेला रोममा जेलखानमा छ, कैदमा छ र लगभग लगभग 2 वर्ष हुन लागेको छ पावल रोममा कैदमा बसेको। अनि पावल केवल रोममा मात्र कैदमा बसेको छैन, पावल रोममा पुग्नुभन्दा अगाडि 2 वर्ष उनी चाहिँ कैसरियामा कैदमा बसेका थिए। त्यसपछि मात्र बल्ल पावललाई रोममा पुर्याइएको। यरूशलेममा जब पावललाई समातियो, पावललाई समातिसकेपछि तत्कालै पावललाई रोममा पुर्याएको थिएन। 2 वर्षसम्म कैसरियामा पावललाई कैदमा राखियो र पावलले अन्तिम उजुरीको लागि, पावल रोमी नागरिक भएको कारणले पावलले के भने, मेरो अन्तिम फैसलाको लागि म कैसरसँग उजुरी गर्न चाहन्छु, मेरो आफ्नो प्रस्ताव राख्न चाहन्छु, मलाई रोममा लैजानुहोस् भनेर पावलले अनुरोध गरिसकेपछि पावललाई रोममा लैजाने प्रक्रिया सुरु हुन्छ र पावल रोममा गइसकेपछि पावल कैदमा छ। लगभग 4 वर्ष हुन लाग्यो पावल कैदमा बसेको। पावल कैदी हो, पावल सुसमाचारको खातिर कैदमा परेको व्यक्ति हो। यसकारण पावल यहाँनिर भन्छ, म पावल तिमी अन्य जातिहरूका पक्षमा ख्रीष्ट येशूको कैदी भनेर पावलले भन्छ। हो, पावल यति बेला कैदमा छ। तर पावल किन कैदमा परे थाहा छ? पावललाई किन यहुदीहरूले समातेर पक्रेर उनीहरूले चाहिँ पावललाई कैदमा हाले? पावल किन पक्राउ परे? कसले अभियोग लगायो? पावललाई के को अभियोग लागेको थियो? के को दोष लागेको थियो? यो जान्नको लागि प्रेरित 21 अध्यायमा फर्किनुपर्छ। तपाईँहरू प्रेरित 21 अध्याय आउनुहोस् त, 27 पद। जब पावल यरूशलेममा आइपुगे, उनी तेस्रो मिसन यात्राबाट उनी फर्किए। उनी तेस्रो सुसमाचार प्रचार यात्राबाट फर्केर उनी यरूशलेम आइपुगे। अनि यरूशलेम आइसकेपछि त्यहाँ भएका विश्वासी भाइहरूले पावललाई शुद्धिकरणको विधि पुरा गर्न बताइएको छ र पावल शुद्धिकरणको विधि पुरा गर्नको लागि उनी यहाँनिर चाहिँ सातौँ दिनमा मन्दिरमा गएको हामी देख्छौँ। 27 पद हेर्नुहोस्, प्रेरित 21:27। जब सातौँ दिन पुरा हुन लागेको थियो तब एसियाका यहुदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारे र तिनलाई पक्रे। उनीहरूले यसो भन्दै कराउन लागे, इजरायलका मानिस हो, सहायता गर्नुहोस्। मानिसहरूलाई जताततै हाम्रो जाति, हाम्रो व्यवस्था र यस ठाउँको विरुद्धमा शिक्षा दिई हिँड्ने मान्छे यही हो। यति मात्र होइन, हेर्नुहोस् त अभियोग के हो। यसले ग्रिकहरूलाई पनि मन्दिरभित्र ल्याएर यस पवित्र ठाउँलाई अशुद्ध पारिदिएको छ। किनभने यसको अगाडि उनीहरूले एफिससको, कसको? एफिससको यो पत्र जो हामीले पढिरहेको छ त्यहाँ मध्येबाट आएको, ती विश्वासी मध्येबाट आएको ट्रोफिमस भन्ने एकजनालाई तिनीसँग सहरमा देखेको हुनाले त्यसैलाई पावलले मन्दिरभित्र ल्याएको हुन् भनी उनीहरूले ठाने। यहाँनिर पावललाई अभियोग के हो थाहा छ? पावलले अन्य जातिहरूलाई मन्दिरभित्र आउने अनुमति दिए। मन्दिरभित्र आउने अनुमति ख्रीष्टद्वारा परमेश्वरले अघि नै सबैजनालाई दिनुभएको छ। जब येशू कलवरीको क्रुसमा उहाँ मर्नुभयो त्यति बेला उहाँले मन्दिरको पर्दा दुई भाग च्यात्नुभयो र अब मन्दिरमा ख्रीष्ट येशूद्वारा सबैलाई प्रवेश छ भन्ने कुरा उहाँले देखाइसक्नु भएको थियो। योभन्दा अगाडि हामी 2 अध्यायको 11 देखि लिएर 22 पद पढ्ने बेलामा त्यहाँनिर चाहिँ के गरिएको थियो भन्दाखेरि अन्य जाति र यहुदीहरूको बीचमा फाटो ल्याउने जो विभाजनको पर्खाल थियो त्यो सम्भवतः हामीले लिटरली शाब्दिक रूपमा हेर्छौँ भने यरूशलेमको मन्दिरमा अन्य जातिहरूलाई आउन नदिनको लागि अलग गरिएको पर्खाल हुनसक्छ। आत्मिक रूपमा हामी हेर्छौँ भने सामाजिक र आत्मिक पर्खालहरू पनि येशूले के गर्नुभयो, भत्काइदिनु भयो, ताकि अब अन्य जातिहरू पनि के गर्छ, परमेश्वरको सामु आउन पाउँछ। तर यहाँनिर यहुदीहरूको अभियोग के हो भन्दाखेरि, ए पावल, ए पावल, त कस्तो मानिस, तैँले के गर्छ, हाम्रो जातिको विरुद्धमा प्रचार गर्छ, व्यवस्थाको विरुद्धमा प्रचार गर्छ, खतना गर्नुहुन्न भनेर प्रचार गर्छ, र अहिले तैँले ग्रिकहरूलाई, अन्य जातिहरूलाई मन्दिरभित्र लिएर आउँछस्, त कसरी बस्न सक्छस्? यसकारण पावललाई के गर्यो भन्दाखेरि यहाँनिर कैद गरेको हामी पाउँदछौँ। पावललाई उनीहरूले के अभियोग लगाए, मन्दिरभित्र ग्रिकहरूलाई ल्याएको अभियोग लगाए। 30 पद, तब जम्मै सहरमा हलचल भयो र मानिसहरू एकसाथ दौडदै आए। उनीहरूले पावललाई पक्रेर मन्दिरबाट बाहिर घिस्यारेर ल्याए र तुरन्तै ढोका बन्द गरिदिए। जब तिनीहरूले तिनलाई मार्ने चेष्टा गरिरहेको थिए तब सारा यरूशलेम खलबलिएको छ भन्ने कुराको खबरले पल्टनका सेनापति कहाँ आइपुग्यो। अनि तुरुन्तै सिपाही र कप्तानहरू साथमा लिएर उनीहरू कहाँ दौडी आए। उनीहरूले सेनापति र सिपाहीहरूलाई देखे र पावललाई कुट्न छोडे। अनि त्यसपछि के गरेको छ, यो सेनापतिले चाहिँ पावललाई समातेर लिएर गएको छ। अनि त्यसपछि यहाँनिर यहुदीहरू पालै पालो यहाँनिर चाहिँ येशूको विरुद्धमा अभियोग पावलको विरुद्धमा अभियोग लगाएको छ। तपाईँले यो पछाडि के भएको छ भन्ने कुरालाई बुझ्नुभयो भने तपाईँ यहाँनिर 3 अध्यायमा आउने बेलामा यो बुझ्नुहुन्छ। 3 अध्याय हेर्नुहोस् त फेरि, एफिसी 3 अध्याय, पावलले के भन्छ, तिमी अन्य जातिहरूका पक्षमा, पक्षमा भनेको खातिर, कारणले भन्न पनि सक्छौँ हामी, तिमी अन्य जातिहरूका खातिर ख्रीष्ट येशूको कैदी, म कैदी भएको छ त तिमी अन्य जातिहरूलाई मैले ख्रीष्टको बारेमा प्रचार गरेको कारण, तिमी अन्य जातिहरूलाई येशूको बारेमा मैले प्रचार गरेको कारण म कैदमा परेको छु। र पावलले भन्छ म तिमीहरूको खातिर कैदी भएको छु। तर पावलको यो गनगन होइन। पावलले यहाँनिर अन्य जातिहरूलाई यसो भनिरहेको छैन, तिमीहरूलाई धिक्कार, म तिमीहरूको कारणले जेल जानु पर्यो, तेरो कारणले, तैँले यसो गरेको कारणले म जेल जानु पर्यो। यहाँनिर चाहिँ पावलले उनीहरूलाई चाहिँ आफ्नो दुखेसो पखाएको होइन। कहिलेकाहीँ हामी के हुन्छ, जब कठिन परिस्थिति आउँछ हामी के गर्छौँ, अर्कालाई कोच्छौँ, तेरै कारणले हो मलाई यस्तो भएको, तिम्रै कारणले यस्तो भएको, तिमीले यसो नगरे भए मलाई यसो हुन्थ्यो। अनि यहाँनिर पावलले तिमी अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्न नआएको भए म कैदमा पर्ने थिएन, तिमीहरूको खातिर, तिमीहरूको कारणले म कैदमा परेको छु भनेर पावलले गुनासो गरेको होइन। 13 पदमा हेर्नुहोस् त पावलले के भन्छ 3 अध्यायको, यसै कारण म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहौ, दुखी नहौ, हताश नहौ। पावलले के भनेको छ, उनीहरूलाई हताश नहौ। उनीहरूलाई पावलले तर्साएको छैन उनीहरूलाई, तर पावलले यहाँनिर उत्साह दिन खोज्दैछ। पावलले यसो भनिरहेको छ कि तिमीहरूलाई सुसमाचार प्रचार गरेको खातिर तिमी अन्य जातिहरूका निम्ति म पावल स्वयं आफै प्रभुका प्रेरित म के गरेको छु, कैदमा परेको छु। यी तिमीहरूका गौरव हुन्, मेरो कैद त मेरो कष्ट त तिमीहरूको लागि गौरव हो भनेर पावलले 13 पदमा बताएको छ। यसकारणले पावलले यहाँनिर उनीहरूलाई चाहिँ गुनासो पोखिरहेको छैन, तर पावलले यसो भनिरहेको छ कि म अन्य जातिका प्रेरित भएको हैसियतले तिमीहरूलाई सुसमाचार प्रचार गर्दाखेरि म के भएको छु, कैदी भएको छु, तिमीहरूको खातिर, तिमीहरूका पक्षमा म कैदी भएको छु। तर पावलले कैदी मात्र भन्दैन, पावलले त्यहाँनिर के भन्छ, ख्रीष्ट येशूको कैदी। यो चाहिँ अचम्मको कुरा हो। यदि पावलले गनगन गरेको भए, उनीहरूलाई पावल गुनासो पोखेको भए यो शब्द पावलले हाल्ने थिएन। पावलले के भनेको थियो भन्दाखेरि, म पावल तिमी अन्य जातिहरूका पक्षमा म रोमको कैदी भएको छु, म कैसरको कैदी भएको छु, मलाई चाहिँ कैसरले कैदमा हालेको छ, मलाई रोमको मान्छेहरूले सिपाहीहरूले कैदमा हालेको छ भनेर पावलले भनेको थियो। तर पावलले के भन्छ, म रोमको पनि कैदी होइन, म यहुदीहरूको पनि कैदी होइन, म कैसरको पनि कैदी होइन, म ख्रीष्ट येशूका कैदी हुँ। पावलले यो जान्दछ कि पावल कैदमा छ त येशूको कारणले छ। पावल कैदमा छ त येशूले पावललाई यो मिसनको लागि, यो सेवकाईको लागि बोलाउनु भएको कारणले पावल कैदमा छ। यसकारण पावलले अन्य जातिलाई धिक्कार, तिमीहरूलाई सुसमाचार प्रचार गरेर म कैदमा परेँ भनेको छैन पावलले। तर तिमीहरूले याद गर्नु, तिमीहरूको खातिर परमेश्वरको बोलावटद्वारा म आफै स्वयं प्रेरित तिमीहरूको पक्षमा म के भएको छु, ख्रीष्टको कैदी भएको छु। प्रेरित 22 अध्यायको 21 पदमा हामीले अघि प्रेरित 21 अध्याय पढ्यौँ है। म तपाईँहरूलाई घरमा गएर पढ्न अनुरोध गर्छु। तपाईँले प्रेरित 22 अध्याय पढ्नुभयो भने प्रेरित 22 अध्यायमा त्यहाँनिर चाहिँ सिपाहीहरूले पावललाई लैजाँदै गर्दाखेरि पावलले सिपाहीहरूसँग चाहिँ बिन्ती गर्छ, मलाई बोल्न दिनुहोस् केही समय, म यी यहुदीहरू जसले मलाई मलाई चाहिँ अभियोग लगाउँदैछ उनीहरूसँग बोल्ने अनुमति दिनुहोस्। अनि 22 अध्यायमा पावल त्यहाँनिर बोलेको छ र पावलले त्यहाँनिर कसले मलाई अन्य जातिहरूको निम्ति प्रचारक तुल्याउनु भयो, कसले मलाई अन्य जातिहरूलाई येशूको बारेमा प्रचार गर्न, अन्य जातिहरू पनि परमेश्वरको मन्दिरमा प्रवेश गर्न सक्छ, अन्य जातिहरू पनि परमेश्वरको प्रजा भएका छन् भनेर प्रचार गर्न कसले नियुक्ति गर्नुभयो भन्ने कुरा पावलले प्रेरित 22 अध्यायको 21 पदमा बताउँछ। पावलले उनीहरूलाई भन्छ, आफूले आफ्नो दमस्कसको त्यो घटनालाई याद गर्दै पावलले त्यहाँनिर पहिला म कति जोसिलो यहुदी थिएँ र विश्वासीहरूलाई जेलमा हाल्नको लागि म कति जोसिलो थिएँ भनेर पावलले त्यहाँनिर बताउँछ। र अन्त्यमा पावलले भन्छ, तर मलाई परमेश्वरले के गर्नुभयो, येशूले मलाई चुन्नुभयो, उहाँले मलाई अलग गर्नुभयो। प्रेरित 22:21 यसरी भन्छ पावल, तब प्रभुले मलाई बोलाउनु भयो, आओ किनकि म तिमीलाई अन्य जातिहरू कहाँ टाढा टाढासम्म पठाउनेछु। पावल यो जान्दथ्यो कि पावलको यो सेवकाई उसको आफ्नो योग्यताबाट, उसको आफ्नो इच्छाबाट आएको थिएन, येशू ख्रीष्टद्वारा उसको यो बोलावट आएको छ। र अहिले ऊ कैदमा छ त ख्रीष्टको कारणले ऊ कैदमा छ र उसले यो सोचिराखेको छु, म रोमको कैदमा छु, ल यो रोमको कैदको सबै पहरेदारहरू, यो सेक्युरिटीहरू, यो सबै चाहिँ कैसरको अधीनमा छ। उसले यसो सोचेको छैन, उसले येशूको अधीनमा छ। यी जम्मै कैदका, यी जेलखानाका यी बारहरू, यी गेटहरू, यी चाबीहरू, यी सङ्लाहरू येशूको अधीनमा छ। उहाँले चाहनुभयो भने उहाँले यत्तिकै खोल्नुहुन्छ र पत्रुसलाई जस्तै उहाँले अचम्म प्रकारले निकाल्नुहुन्छ। पावललाई यो थाहा छ। तर पावलले के भन्दैछ, म कैदमा रहिराखेको छु त ख्रीष्टको कारणले अथवा ख्रीष्टको योजनाको कारणले म कैदमा छु। पावलले आफ्नो परिस्थिति हेरेको छैन। पावलले आफ्नो परिस्थिति हेरेर म कैदी भएँ, म जस्तो प्रचारक, म जस्तो चाहिँ प्रेरित, म जस्तो चाहिँ ख्रीष्टको सुसमाचार घोषणा गर्ने मानिस मलाई कैदमा हाल्यो भनेर पावल ढुरुढुरु रहेको छैन। पावल विचलित पनि भएको छैन। उनको मन एक इन्च पनि हल्लिएको छैन। ऊ एउटा कुने ढुङ्गोमा आफ्नो विश्वासलाई खडा राखिराखेको छ र त्यो कुने ढुङ्गोमा ऊ मजबुत छ कि ख्रीष्टमा उसले आफ्नो विश्वासलाई राखेको छ। र ऊ रोमको कैदमा पनि उसले आफूलाई ख्रीष्ट येशूको कैदीको रूपमा सम्झिएको छ। यस कारणले उनले विश्वासीहरूलाई के भन्छ, तिमी अन्य जातिहरूका खातिर, तिमीहरूको खातिर, तिमीहरूको पक्षमा म ख्रीष्टको कैदी भएको छु। पावल कुनै कसुर गरेर, पावल कुनै काण्ड मचाएर कैदमा परेको छैन। मानिसहरू आफ्नो जीवनमा उनीहरू कुनै कसुर बनाउँछन्, कुनै काण्ड मचाउँछन् अनि जेलमा गइसकेपछि भन्छ कि परमेश्वरले मलाई प्रिजन मिनिस्ट्री गर्नको लागि, यो कैदी सेवा गर्नको लागि परमेश्वरले मलाई जेलभित्र पठाउनु भएको। पावल त्यस्तो मानिस होइन। पावलले कुनै काण्ड गरेर पावल कैदमा पुगेको छैन। पावलको एउटै रिजन छ कि पावलले अन्य जातिहरूलाई सुसमाचार प्रचार गरे र अन्य जातिलाई पनि यहुदीहरू सरह उसले मन्दिरमा, यरूशलेमको मन्दिरभित्र ल्याएको अभियोग पावललाई लागेको छ। पावल यस्तो मानिस होइन जो चाहिँ फेरि कैदबाट पैसा तिरेर, घुस दिएर, ज्याक लगाएर अनि त्यसपछि एकदम भनसुन गरेर यताउता पैसा नचाहेर जेलबाट छुट्ने अनि मलाई परमेश्वरले स्वतन्त्रता दिनुभयो भन्ने खालको मानिस पनि होइन। पावललाई यो थाहा छ कि म कैदमा छु, ख्रीष्टले मलाई राख्नुभएको छ, म कैदबाट निस्किन्छु, ख्रीष्टले मलाई निकाल्नुहुन्छ, मलाई कैदमै मर्न दिनुभयो भने ख्रीष्टले नै मलाई के गर्नुहुन्छ, कैदमै मर्न दिनुहुन्छ। पावलको कन्भिक्सन हेर्नुहोस् त, पावल यी अन्य जातिहरूको लागि ऊ मर्न तयार छ, ऊ कष्ट भोग्न तयार छ, ऊ कैदमा बस्न तयार छ। उसले यसो भनेको छैन, तिमीहरूलाई सुसमाचार प्रचार गरेको कारण म कैदमा परेको छु, अबदेखि सुन अन्य जातिहरू, म तिमीहरूलाई प्रचार गर्दिनँ, म तिमीहरूलाई सुसमाचार सुनाउँदिनँ। होइन, पावलले दुई पददेखि फेरि तल त पावलले के कुरा गरेको छ, फेरि त्यही सुसमाचारको रहस्यको विषयमा कुरा गरेको छ। अन्य जातिहरूको खातिर यो पावल के भएको छ भन्दाखेरि सुसमाचारको खातिर, अन्य जातिहरूलाई सुसमाचार सुनाउनको खातिर उसले आफ्नो जीवनमा कष्ट उठाएको छ। अनि किन पावल यति साह्रो कष्ट उठाउन तयार भए? किन पावलले कसरी कहाँबाट यो शक्ति पायो? पावल यसरी कष्टमा पनि ख्रीष्टको खातिर र सुसमाचारको खातिर खडा हुनको लागि पावलले यो शक्ति कहाँबाट प्राप्त गर्यो?
पावल कसरी तपाईँ र म जस्तो कमजोर हुन सकेन, जसले भन्थे कि ओहो यति साह्रो गर्दा मलाई दुःख भयो, म त अब के गर्छु, छोड्छु यो कुरा, सेवकाई छोड्छु, सुसमाचार प्रचार गर्न छोड्छु, विश्वास गर्न येशूलाई पछ्याउन छोड्छु। पावल यसो भन्ने तपाईँ र म भन्दा पावल अझै के भएको छ भन्दाखेरि बलियो किन भएको छ? यसको गहिरो लुकेको कुरा के हो? दुई पद, किनकि पावललाई थाहा थियो कि पावललाई कसले यो जिम्मा सुम्पिएको थियो। दुई पदमा भन्छ, तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरको अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ। ख्रीष्टको रहस्यको सेवकको विषयमा हामीले जान्नुपर्ने दोस्रो कुरा चाहिँ ख्रीष्टको रहस्यको सेवकहरू ती मानिस हुन् जसलाई परमेश्वरको अनुग्रहको जिम्मा सुम्पिएको छ, दिएको छ। पावलले यहाँनिर त्यही कुरा भनेको छ, तिमी अन्य जातिहरूका निम्ति, यहाँ तिमीहरू भनेको अन्य जाति, तिमीहरूका निम्ति, तिमी अन्य जातिहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरको अनुग्रहको जिम्मेवारी भनेको छ। यो जिम्मेवारी भन्ने शब्द चाहिँ भण्डारे शब्द हो, स्टेवर्डसिप भन्छ। अनि भण्डारे शब्दको अर्थ यो हो कि उसले अरूको धनलाई, अरूको थोकहरूलाई, अरूको सामानहरूलाई राम्रोसँग व्यवस्थापन गरेर राख्छ र त्यो मालिकले जुन प्रकारले भन्छ त्यो प्रकारले त्यो सामानलाई, त्यो धनलाई उसले के गर्छ, परिचालन गर्छ। त्यसलाई के भन्छ, स्टेवर्ड, त्यसलाई चाहिँ भन्छ भण्डारे। र यहाँनिर पावलले के भनेको छ, मलाई परमेश्वरको अनुग्रहको भण्डारे, परमेश्वरको अनुग्रह जो अन्य जाति मानिसहरूलाई दिएको छ, मतलब अन्य जाति मानिसहरूलाई पनि परमेश्वरले आफ्नो सन्तान बनाउनु भएको छ, आफ्नो जाति बनाउनु भएको छ। यो कुरा प्रचार गर्ने जिम्मेवाला भण्डारे परमेश्वरले मलाई तुल्याउनु भएको छ भनेर पावलले यहाँनिर भन्दछ। त्यो विषयमा निश्चय गरी तिमीहरूले जानेका छौ। किन म यहाँ कैदमा छु? म ख्रीष्टको कैदी हो। दोस्रो कुरा, मलाई तिमीहरूलाई सुसमाचार सुनाउन, परमेश्वरको अनुग्रहको प्रचार गर्न मलाई परमेश्वरले भण्डारे तुल्याउनु भएको हो भनेर यहाँनिर बताउँदछ। ख्रीष्टको भण्डारे, परमेश्वरको अनुग्रहको भण्डारेको रूपमा पावलले आफूलाई हेरिरहेको छ। जब तपाईँले प्रेरित 9 अध्यायमा फर्केर पावलको बोलावटको विषयमा हेर्नुभयो भने त्यहाँनिर पावलको बोलावटको विषयमा हननियालाई यसरी परमेश्वर, यसरी येशूले दर्शन दिनुभएको हामी पाउँदछौँ। 9 अध्यायको 15 पद, प्रेरित 9:15 यसरी भन्छ, तर प्रभुले तिनलाई भन्नुभयो, कसले? हननियालाई भन्नुभयो, कसको बारेमा? पावलको बारेमा। जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। कसको विषयमा कुरा गर्दैछ? पावलको विषयमा। पावल अन्य जाति, राजाहरू, इजरायलका सन्तानहरूको सामुन्ने येशूको नाउँ प्रचार गर्न, येशूको सुसमाचार प्रचार गर्न छानिएको एक पात्र हो। किनकि मेरो नाउँको खातिर तिनले कष्ट भोग्नुपर्नेछ, सो म तिनलाई देखाउनेछु। पावलको बोलावटमा पावललाई प्रश्न थाहा थियो कि उनको बोलावट अन्य जातिहरूलाई सुसमाचार सुनाउने हो र त्यो मिसनमा उसलाई कष्ट हुनेछ, उसलाई कष्ट हुनेछ, सतावट हुनेछ, ऊ कैदमा पर्नेछ, उसले कोर्राका चोटहरू खानेछ। पावलले यी सबै कुरा थाहा थियो। तर पावलले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह म माथि म सुम्पिएको छ, मलाई जिम्मा दिएको छ। पावलले यो जान्दथ्यो कि म कुनै योग्यको मानिस होइन, म तुच्छ मानिस हुँ, म प्रेरित भनिन योग्यको मानिस होइन, तर परमेश्वरको अनुग्रहद्वारा मलाई यो जिम्मा दिएको छु कि मेरो हातमा परमेश्वरले सुसमाचार थमाइदिनु भएको छ र भन्नुभएको छ, जा गएर अन्य जातिहरूलाई प्रचार गर। यस कारणले त म अन्य जाति तिमीहरूका खातिर येशू ख्रीष्टको कैदी भएको छु। म कैदमा छु त म सुसमाचारको कारणले तिमीहरूलाई सुसमाचार प्रचार गरेको कारणले छु र त्यो मेरो चाहिँ बोलावट हो भनेर पावल यहाँनिर भन्छ। हेर्नुहोस् त, पावल यी मानिसहरूलाई, आफूलाई सुम्पिएका मानिसहरूलाई सुसमाचार दिनको लागि ऊ कष्ट सहन तयार छ, कैदमा बस्न तयार छ। उसले आफ्नो जीवनलाई जोखिममा हालेको छ र उसलाई थाहा थियो सुरुमै ऊ जोखिममा पर्नेछ। पावल सँगसँगै तपाईँ फेरि प्रेरित 19 अध्यायमा गएर हेर्नुभयो भने जब सुरुमा त्यहाँनिर एफिससमा सुसमाचार पुग्यो त्यति बेला के भएको थियो थाहा छ?
मानिसहरूले त्यहाँनिर चाहिँ मूर्तिहरू बनाएर, आर्तेमिसको मूर्ति बनाएर व्यापार गरिरहेको थियो र पावलले त्यहाँ मूर्ति पूजाको विरुद्धमा प्रचार गर्दै गर्दा एकमात्र परमेश्वरलाई पूजा गर्नुपर्छ, मूर्तिहरूलाई छोडेर एकमात्र परमेश्वरको आराधना गर्नुपर्छ भनेर प्रचार गर्ने बेलामा ती व्यापारीहरूको मूर्तिको व्यापार ठप्प भएको थियो। उनीहरू पावलसँग एकदम रिसाउँछ र पावललाई घिस्याएर रङ्गशालाभित्र लगेर कुट्छु भनेर उनीहरू आएको हुन्छ, तर पावललाई भेट्दैन। उनीहरूले गायस र अरिस्तार्कस जो माकेडोनियाबाट पावल सँगसँगै आएका थिए, पावलका सहकर्मी थिए, गायस र अरिस्तार्कसलाई उनीहरूले रङ्गशालाभित्र घिस्याएर लगे र त्यहाँनिर उनीहरूलाई कष्ट दिएको हामी पाउँदछौँ। पावल, गायस, अरिस्तार्कस सुसमाचारको खातिर आफ्नो जीवनमा कष्ट भएको छ। उनीहरूले कष्टलाई सुसमाचारको खातिर स्वागत गरेको छ। यति मात्र हामी देख्दैनौँ, हामी बाइबल इतिहास हेर्छौँ भने बाइबल इतिहासमा धेरै यस्ता व्यक्तिहरू छ जो सुसमाचार प्रचारको निम्ति मारियो, सुसमाचार प्रचारको निम्ति आफ्नो जीवन बलिदान गर्नु पर्यो, सुसमाचारको खातिर उनीहरू चाहिँ मृत्युदण्ड भोग्नु पर्यो। एकजना महान व्यक्ति छ विलियम टिन्डेल। तपाईँहरू कतिजनाले सुन्नुभएको छ होला, कतिजनाले सुन्नुभएको छ। उनी इङ्ल्यान्डका व्यक्ति थिए, विलियम टिन्डेल। उनी इङ्ल्यान्डका मानिस थिए। जब उनले बाइबल पढे, उनले चाहिँ यो कुरा बुझे कि केवल बाइबल मात्र चर्चको अधिकार हो, चर्चमा पोपको अधिकार हुँदैन, चर्चमा कुनै सम्राटको अधिकार हुँदैन, चर्चमा चाहिँ केवल ख्रिस्टको अधिकार हुन्छ र उहाँको वचनद्वारा उहाँले चर्चमाथि अधिकार गर्नुहुन्छ भन्ने कुरा उनले बुझे र उनले यो सत्यताहरू सबै मानिसले जानोस् भनेर उनी चाहिँ यो कुरामा प्रतिबद्ध भए कि अब हरेक मानिसको हातमा बाइबल हुनुपर्छ। यी पोपहरूले जुन बाइबल सिकाइराखेको छ त्यो येशूको बाइबल होइन। हरेक मानिससँग बाइबल हुनु जरुरी छ र हरेक मानिसले बाइबलको सत्यता जान्न जरुरी छ भनेर उनी कन्भिन्स भए र उनले के गरे भन्दाखेरि अब ग्रिक र हिब्रू बाइबललाई अङ्ग्रेजीमा अनुवाद गर्ने काम गरे। उनले ग्रिक र हिब्रूलाई अङ्ग्रेजीमा अनुवाद गर्न जब सुरु गरे, उनको विरुद्धमा त्यहाँनिर चाहिँ धेरै खल्लीबल्ली भयो। उनलाई दोष लगाइयो कि उनलाई क्याथोलिक चर्चहरूले यो दोष लगायो कि उसले चाहिँ झुटो शिक्षा प्रचार गर्दैछ, झुटो शिक्षा लेख्दैछ। उनलाई खोजी कार्य गरियो। उनी घोडामा बसेर आफूले लेखेका, आफूले अनुवाद गरेका ती बाइबलहरू जो हाम्रो हातमा अहिले नेपालीमा छ, यो नेपालीमा आउनुभन्दा अगाडि यो अङ्ग्रेजीमा आएको थियो, अङ्ग्रेजीमा ल्याउने व्यक्ति उनी हुन् र उनले चाहिँ ती आफूले अनुवाद गरेका उनका त्यो नयाँ करारका बाइबलहरू उनले घोडामा च्याप्दै कहिले यता कहिले उता, कहिले यता कहिले उता दौडिन्थे ताकि ती मानिसहरूले नभेटोस्। अन्तमा गएर उनलाई ती मानिसहरूले भेटाउँछन् र उनलाई इङ्ल्यान्डको गल्लीमा लैजान्छ। धेरै मानिसहरूको बिचमा उनलाई घाँटी थिचेर मारिन्छ र उसलाई खम्बामा झुन्ड्याएर आगो लगाइन्छ। तपाईँलाई थाहा छ, तपाईँ र मैले पढ्ने यो बाइबल आउनु अगाडि, यो बाइबल हाम्रो हातमा पर्नको लागि यो व्यक्तिले ठुलो बलिदान चुकाएको छ, ठुलो मूल्य चुकाएको छ। उसको रगत बगेको छ, ऊ काठको दाउरामा ऊ जलाइएको छ। अनि हामी हेर्छौँ भने त्यसपछि इङ्ल्यान्डमा कति धेरै यो साँचो शिक्षाको मुभमेन्ट शक्तिशाली प्रभावकारी रूपमा फैलियो। अनि हामी नयाँ करारका पुस्तकहरू अनि त्यसपछि पुरानो करारका पुस्तकहरू अङ्ग्रेजीहरूमा प्राप्त गरे। जब इङ्ल्यान्डको मानिसहरूले आफ्नो भाषामा बाइबल पाए नि, उनीहरूले हात काटेर आफ्नो रगत त्यो बाइबलमाथि चुहाएको छ र उनीहरूले भनेको छ कि यो बाइबल हाम्रो हातमा आउनको लागि कसैले रगत बगाएको छ। प्रियहरू, सुसमाचारको खातिर मानिसहरूले आफ्नो जीवन दाउमा लगाएका छन्। उनीहरू आफ्नो दाउमा आफ्नो घाँटी राखेर उनीहरू हिँडेको छ। कति बेला त्यो काटिन्छ, रेटिन्छ, उनीहरूलाई थाहा छैन, तर उनीहरूलाई यो थाहा छ कि अन्तिम सास रहेसम्म मेरो अन्तिम सासबाट पनि येशूको सुसमाचारै निस्किन पर्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। यसकारण उनीहरूले आफ्नो जीवन दाउमा लगाए। टिन्डेललाई विचार गर्नुहोस्। जब तपाईँले बाइबल पढ्नुहुन्छ नि, त्यो विलियम टिन्डेल भन्ने व्यक्तिलाई याद गर्नुहोस्। तपाईँको हातमा यो आउनको लागि उसले गरेको बलिदान पनि मूल्यवान छ। तर हामी कुनै व्यक्तिलाई उचाल्दैनौँ, कुनै व्यक्तिलाई आराधना गर्दैनौँ। हामीलाई थाहा छ कि त्यो टिन्डेललाई शक्ति दिनु भने केवल येशू हुनुहुन्छ। आमेन। यसकारण हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ। यी मानिसहरूको निम्ति परमेश्वरप्रति हामी धन्यवादी हुन्छौँ। त्यसपछि हामी जोन हस पाउँछौँ, मार्टिन लुथर पाउँछौँ, जोन क्याल्भिन पाउँछौँ। रिफर्म शिक्षाका अथवा चाहिँ बाइबलको सही शिक्षाका धेरै व्यक्तिहरू छन् जसले क्याथोलिक चर्चहरूसँग लडेर आफ्नो जीवन गुमाएका छन् सत्य शिक्षाको लागि, सुसमाचारको खातिर।
प्रिय, तपाईँ र मेरो जीवनमा, तपाईँ र मसँग यो सुसमाचार सजिलो प्रकारले आएको छैन। यो आकाशबाट उडेर झरेर टप्प तपाईँ र मेरो अगाडि चुहिएको कुरा होइन। तपाईँ र मभन्दा अगाडिका पुस्तादेखि पुस्तासम्म, पावलदेखि र अहिले हाम्रो पुस्ताको बिचमा यति धेरै पुस्ताहरू छन् जसले आफ्नो जीवन यो सुसमाचारको लागि दाउमा राखे, तर उनीहरूले आफ्नो हातमा रहेको सुसमाचारलाई गुमाएन। उनीहरूको घाँटी रेटिँदा पनि उनीहरूको हातको सुसमाचारहरूले उनीहरूले जोगाई जोगाइकन मानिसहरूको हातमा सुम्पिदिए। जब उनीहरू मर्दै थियो, सुसमाचार मानिसहरूको हातमा पुगेको थियो। कति मुखबाट, कति उनीहरूको आफ्नो जीवनबाट सुसमाचार मानिसहरूको जीवनमा सर्दै थियो। यसरी नै हाम्रो बीचमा सुसमाचार आइपुगेको छ। के तपाईँ यस्ता सेवकहरूको लागि परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ? के तपाईँ यस्ता सेवकहरूको लागि तपाईँको हृदयबाट परमेश्वरप्रति धन्यवाद फुटेर आउँछ? जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद जसले मलाई सुसमाचार सुनाउन, मलाई सुसमाचारमा हुर्काउन आफ्नो जीवनलाई दाउमा हालेको छ, ती व्यक्तिहरूको लागि तपाईँलाई धन्यवाद। के तपाईँ यस्तो प्रार्थना गर्नुहुन्छ? गर्नुभएको छैन भने आजैदेखि गर्नुहोस्। सित्तैमा आएको छैन सुसमाचार, सित्तैमा हो, पैसा तिर्नु पर्दैन तपाईँले, तर तपाईँको हातमा, तपाईँको कानसम्म सुसमाचारको शब्दहरू आइपुग्नको लागि धेरैले मूल्य चुकाएका छन्। प्रियहरू, हाम्रो हातसम्म आउनको लागि धेरैजनाले मूल्य चुकाएका छन् र हामी ती व्यक्तिहरूको लागि परमेश्वरमा धन्यवादी हुनुपर्छ। परमेश्वरलाई भन्नुपर्छ, तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँ पावल जस्तो मानिसलाई, तपाईँले टिन्डेल जस्तो मानिसलाई, तपाईँले मार्टिन लुथर जस्तो मानिसलाई तपाईँले चलाउनु भयो र तपाईँको सुसमाचारलाई सुरक्षित राख्न यी मानिसहरूको हातमा अनुग्रहको सुसमाचार सुम्पिनु भयो र आज हामीले पाएका छौँ। के तपाईँ धन्यवादी हुनुहुन्छ? कतै तपाईँ अन्य जातिहरूले लगाउने लान्छना बहानाको पछाडि लागेर तपाईँको मन पनि अगुवाहरूप्रति खिन्न त भएको छैन? पैसा पाउँछ र त गर्छ, डलर पाउँछ र त गर्छ। के पावलले डलर पाएर ऊ चाहिँ सुसमाचारको खातिर कैदमा गएको? के टिन्डेलले डलर पाएर बाइबललाई इङ्ग्लिस भाषामा अनुवाद गरेको हो? होइन, किनकि उनीहरूको लागि सुसमाचार र ख्रीष्ट सबैभन्दा प्यारो थियो। डलर होइन प्रिय, डलर होइन, उनीहरूले पाउने पैसा होइन। यसकारण हामीले बुझ्नुपर्छ कि परमेश्वरका साँचो सेवकहरू डलरले मोटिभेट हुन्न, पैसाले उनीहरू उत्साहित भएर सेवकाई गर्दैन। उनीहरू त ख्रीष्ट र ख्रीष्टको सुसमाचारबाट यति जोसिला हुन्छ कि उनीहरूलाई कुनै पनि पैसाको प्रलोभनले पनि उनीहरूको जोसलाई साम्य पार्न सक्दैन। उनीहरूको अगाडि बोराका बोरा पैसा थुपारेर सुसमाचार प्रचार नगर भन्यो भने पनि उसले सुसमाचार प्रचार गर्छ, किनकि उसले ख्रीष्टलाई माया गरेको हुन्छ, ख्रीष्टको सुसमाचारलाई माया गरेको हुन्छ र ती हराएका मानिसहरूलाई उसले माया गरेको हुन्छ। उसको हृदय पैसाले होइन, सुसमाचारको सत्यताले उत्साहित भएको हुन्छ। यस्ता व्यक्तिहरूको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। आज धेरै झुटा व्यक्तिहरू छ, झुटा प्रचारकहरू छ, झुटा शिक्षकहरू छ, झुटा पास्टरहरू छ। आज धेरै काण्ड मचाउने पास्टरहरू छ, तपाईँको वास्ता नगर्ने पास्टरहरू छ, गलत शिक्षाहरू प्रचार गरिने पास्टर छ। ती सबै पास्टरको सामु, उनीहरूको बिचमा साँचो पास्टरहरूलाई नबिर्सनुहोस्। प्लिज, कृपया नबिर्सनुहोस्। पास्टर त यस्तै रहेछन्, अगुवाहरू त यस्तै रहेछन्, चर्चका मूल्यहरू त यस्तै रहेछन् भनेर ती झुटा मानिसहरूको बिचमा साँचो व्यक्तिहरूलाई नबिर्सनुहोस्। ती साँचो व्यक्तिहरूको लागि परमेश्वरप्रति धन्यवाद दिनुहोस्। प्रभुलाई भन्नुहोस् कि तपाईँलाई धन्यवाद, ती अनेकौँ झुटा शिक्षकहरूको बिचमा, ती अनेकौँ पैसाले प्रलोभित हुने अगुवाहरूको बिचमा, ती अनेकौँ विभिन्न आफ्नो प्रतिष्ठा र इज्जतले प्रलोभित हुने पास्टरको बिचमा तपाईँले आफ्नो सुसमाचारलाई प्रेम गर्ने र सुसमाचारलाई घोषणा गर्ने पास्टर तपाईँले दिनुभएको छ। धन्यवाद दिनुहोस् प्रभुलाई। को हो त्यो व्यक्ति जसले तपाईँलाई पहिलोपटक सुसमाचार सुनायो? के कहिले त्यो व्यक्तिलाई सम्झिनुहुन्छ? के कहिले त्यो व्यक्तिको निम्ति परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ? मलाई सुरुमा सुसमाचार सुनाउने एकजना टिचर हुनुहुन्थ्यो, उहाँ चितवनको हुनुहुन्छ। जब उहाँ ताउमा आएर, मेरो गाउँमा आएर एउटा विद्यालयमा पढाउँदै हुनुहुन्थ्यो र ठ्याक्कै म बसेको अपोजिट अर्को रुममा उहाँ बस्नुहुन्थ्यो र उहाँले मलाई अङ्ग्रेजी सिकाउने नियममा उहाँले मलाई सुसमाचार सुनाउनु भएको थियो। म त्यो व्यक्तिलाई धेरै पटक खोजी गर्छु, अहिले पनि म फेसबुकमा सर्च गर्छु, उहाँको नाउँ मलाई थाहा छ, म सर्च गर्छु, मैले अझसम्म भेटाएको छैन उहाँलाई। तर म त्यो व्यक्तिप्रति धन्यवादी छु जसले मलाई सुरुमा येशू चिनायो। उहाँले त्यो हिम्मत गर्नुभयो कि मलाई येशूको बारेमा बताउने। आज हामीलाई अरूको विषयमा, अरूलाई येशूको बारेमा येशू नाउँ लिएर बोल्न हामीलाई हिम्मत हुँदैन, हामीलाई लाज लाग्छ या त हामीलाई डर लाग्छ। तर धन्य ती मानिसहरू जसले तपाईँले येशूको बारेमा भन्न एक इन्च पनि हिचकिचाएन, एक इन्च पनि उनीहरूले चाहिँ आफ्नो जीवनको विषयमा मलाई कस्तो हुने हो भन्ने विषयमा सोचेन, निर्धक्कसँग खुसी भयो तपाईँले येशूको बारेमा बताए। ती मानिसहरूको लागि आज जानुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको साँझको प्रार्थना ती व्यक्तिहरूलाई सम्झिनुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद, त्यो व्यक्तिलाई मेरो जीवनमा तपाईँले ल्याउनु भयो र तपाईँको महान सुसमाचार घोषणा गर्नुभयो। हामी के कुराको लागि धन्यवादी हुने? पहिलो कुरा ख्रीष्टको रहस्यको भण्डारेको लागि हामी धन्यवादी हुने। जुन रहस्य जस मानिसद्वारा हामीमा प्रकट भएको छ ती मानिसहरूको लागि हामी धन्यवादी हुने। दोस्रो कुरा हामी हेर्छौँ ख्रीष्टको रहस्यको प्रकाशको निम्ति धन्यवादी हुने, अर्थात् ख्रीष्टको रहस्य हामीलाई प्रकट गराइएको निम्ति हामी परमेश्वरमा धन्यवादी हुने। 3 पददेखि हामी तल हेर्छौँ भने पाउँछौँ। 3 पदमा त्यहाँनिर भनेको छ जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराएको रहस्य हो। त्यसपछि हामी 5 पदमा हेर्छौँ भने त्यो रहस्य चाहिँ प्रेरित र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा प्रकट गराइएको छ भनेको छ र 6 मा गएर त्यो रहस्यको बारेमा बताइएको छ। यो रहस्य परमेश्वरले लुकाउनु भएको छैन, परमेश्वरले यो रहस्य प्रकट गर्नुभएको छ, प्रकाश गर्नुभएको छ। कसरी उहाँले यो रहस्यलाई प्रकट गर्नुभयो? रहस्यको माध्यम हामी हेर्छौँ। दोस्रो बुँदाभित्रको अर्को बुँदा है, सब बुँदा। कसरी उहाँले आफ्नो रहस्यलाई प्रकट गर्नुभयो? रहस्यको माध्यम के हो त? के द्वारा उहाँले आफ्नो यो रहस्यमय इच्छालाई, रहस्यमय सत्यतालाई हामीलाई जान्न दिनुभयो, प्रकट गरिदिनु भयो? तपाईँले यहाँनिर 3 पदमा हेर्नुभयो भने जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराएको रहस्य हो। पावलले यहाँनिर माध्यमको विषयमा बताउँछ। यो रहस्य, यो परमेश्वरको अनुग्रह, यो सुसमाचारको रहस्य चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो। मैले कसरी पाएँ? प्रकाशद्वारा भनेर पावलले यहाँनिर भनेको छ। प्रकाश भनेको चाहिँ लाइटको प्रकाश भनेको होइन, यसो बत्ती बाल्दाखेरि उज्यालो हुन्छ नि त्यो प्रकाश भनेको होइन। या त यो चाहिँ कुनै व्यक्तिको नाम होइन, कुनै व्यक्ति प्रकाशद्वारा चाहिँ मलाई दियो भनेको होइन। यो प्रकाश भनेको चाहिँ परमेश्वरको प्रत्यक्ष प्रकटीकरणद्वारा, मतलब उहाँले प्रत्यक्ष रूपमा उहाँले के गर्नुभयो? रेभुलेसन, प्रकाश दिनुभयो है। उहाँले पावललाई सिधै यी कुराहरू बताउनु भयो। पावललाई यी कुराहरू चाहिँ परमेश्वर आफैले उहाँले के गर्नुभयो? प्रकट गर्नुभयो। यो कुरा पावलले तपस्या गरेर, यो कुरा पावलले ध्यान गरेर, यो कुरा चाहिँ पावलले चाहिँ उपवाससहित प्रार्थना गरेर, यो कुरा चाहिँ पावलले एकदम बसेर परमेश्वरको रहस्य के होला, परमेश्वरको रहस्य के होला भनेर अनुमान लगाएर पत्ता लगाएको होइन। यो पावललाई सिधै परमेश्वरले आफ्नो प्रकाशद्वारा दिएको छ। मतलब परमेश्वर आफैले नै यो कुरा पावललाई बताउनु भएको हामी जान्दछौँ। यो प्रकाशद्वारा, परमेश्वरको प्रकाशद्वारा प्राप्त भएको छ यो रहस्य, यो ख्रिस्टको रहस्य जो हामीलाई यहुदी र अन्य जाति एउटै शरीर हो, एउटै चर्च हो भन्ने जो रहस्य छ, यो रहस्य कसरी प्रकट गराइयो, कहाँबाट आयो यो उदय? यो चाहिँ पावलको सिद्धान्त होइन, पावलले निर्माण गरेको कुनै शिक्षा वा सिद्धान्त होइन, तर पावललाई परमेश्वरले आफ्नो प्रकाशद्वारा दिनुभएको रहस्यको ज्ञान हो, रहस्यको सत्यता हो। र 5 पदमा हामी हेर्छौँ भने 5 पदमा हामी यहाँनिर चाहिँ अर्को माध्यम पाउँछौँ। पहिला चाहिँ प्रकाशद्वारा, दोस्रो चाहिँ 5 पदमा जुन कुरा उहाँको पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। पावल यहाँनिर के भन्छ भन्दाखेरि जुन कुरा, जुन रहस्य, त्यो रहस्य के द्वारा, यहाँनिर हेर्नुहोस् त, त्यो रहस्य, जुन कुरा, त्यो रहस्य उहाँको पवित्र प्रेरित र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा यो सत्यता कि यहुदी र अन्य जातिहरू विश्वास गरी ख्रिस्टमा एउटै चर्च हो, ख्रिस्टमा एउटै शरीर हो भने यो सत्यता चाहिँ पावलले कहाँबाट प्राप्त गर्यो भन्दाखेरि पहिलो चाहिँ परमेश्वरको प्रकाशबाट र त्यो प्रकाश चाहिँ पवित्र आत्माद्वारा उनीहरूलाई दिएको प्रेरणाबाट आएको थियो। त्यो पवित्र आत्माले उनीहरूलाई बताउनु भएको कुरा थियो। परमेश्वरले बाइबलका हरेक सत्यताहरूलाई हामीले तिमोथीको पत्रमा हेर्छौँ भने त्यहाँनिर भनेको छ कि परमेश्वरको सम्पूर्ण धर्मशास्त्र अथवा परमेश्वरको सबै वचन पवित्र आत्माको प्रेरणाद्वारा दिएको हो। यो कुनै मानिसको विचार होइन, तर पवित्र आत्माले यी मानिसहरूलाई प्रकट गर्नुभएको सत्यता हो। यसकारणले यो रहस्यको सत्यता, यो सुसमाचारको रहस्यको सत्यता कसरी प्रकट भयो भन्दाखेरि प्रकाशद्वारा, दोस्रो पवित्र आत्माद्वारा प्रेरित र अगमवक्ताहरूलाई दिएको इलुमिनेसनद्वारा अथवा चाहिँ इन्सपिरेसन भनेको चाहिँ प्रेरणाद्वारा यो चाहिँ के भयो, प्राप्त भयो भनेर यहाँनिर बताएको छ। र यहाँनिर भनेको छ अहिले प्राप्त भयो, नाउ. यो कुरा चाहिँ पुरानो करारमा लुकाइएको थियो, पुरानो करारमा बताइएको थियो, बताइएको थिएन, तर अहिले पवित्र प्रेरित र अगमवक्ताद्वारा प्रकट भएको छ। यहाँनिर प्रेरित र अगमवक्ता भन्ने दुईटा शब्द पाउनुहुन्छ। यो दुवै नयाँ करारका है, प्रेरितहरू पनि नयाँ करारका प्रेरितहरू र अगमवक्ताहरू पनि नयाँ करारका अगमवक्ताहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। किनकि यो कुरा पहिले प्रकट गरेको थिएन, अहिले प्रेरित र अगमवक्तालाई भन्दा पुरानो करारको अगमवक्तालाई प्रकट गरेको कुरा भनेको छैन, तर अहिले नयाँ करारका प्रेरित र अगमवक्ताहरूलाई परमेश्वरले, सरी ख्रीष्टले यो कुरा के गर्नुभएको छ, प्रकट गर्नुभएको छ आफ्नो आत्माद्वारा भन्ने कुरा बुझ्छौँ। यसरी हामी माध्यम, दुईवटा माध्यम देख्छौँ। एउटा चाहिँ के, परमेश्वरको सिधै प्रकाशद्वारा उहाँले पवित्र आत्माद्वारा यो रहस्य प्रेरित र अगमवक्ताहरूलाई प्रकट गर्नुभयो र त्यसमध्ये म एक हुँ भनेर यहाँनिर पावलले भनिरहेको छ। त्यसो भए हामीले चाहिँ यो रहस्य कसरी जान्ने, कसरी बुझ्ने परमेश्वरको रहस्यलाई? How can we understand, how can we find the mysteries of God? परमेश्वरका रहस्यहरूलाई कसरी हामी पत्ता लगाउन सकिन्छ? युट्युबमा जानुभयो भने धेरै कुरा बताइएको छ, तर यहाँ 4 पदलाई हेर्नुहोस्, पावलले स्पष्ट हामीलाई बताएको छ। पावलले भन्छ 4 पदमा, जब तिमीहरू, त्यसपछि आफ्नै मुखले भन्नुहोस् त, जब तिमीहरू यो पढ्छौ, के मैले लेखेको हो यो रहस्यका कुरा, जब तिमीहरू पढ्छौ अनि तिमीहरूले ख्रीष्टको रहस्य के गर्छौ, बुझ्न सक्छौ भनेर पावलले भनेको छ। जब तिमीहरू प्रार्थना गर्छौ, जब तिमीहरू उपवास बसेर परमेश्वरको नजिक जान चाहन्छौ, अन्य भाषा बोलेर परमेश्वरको एकदमै घनिष्ठतामा जान चाहन्छौ, अनि परमेश्वरले तिमीहरूलाई खुसुक्क कानमा यो रहस्य बताउनुहुन्छ। पावलले त्यसो भनेको छैन। पावलले स्पष्ट भनेको छ कि पावलले आफूलाई परमेश्वरले यो रहस्य दिनुहुँदाखेरि चाहिँ पवित्र आत्माद्वारा र प्रकाशद्वारा दिनुभयो भनेको छ। र पावलले जब अन्य जातिहरूलाई, जब पावलले एफिससका विश्वासीहरूलाई यो रहस्यको बारेमा बताउँदा पावलले यसो पनि भनेन, तिमीहरूले परमेश्वरको प्रकाशको खोजी गर, तिमीहरूले पवित्र आत्माको घनिष्ठतामा जिउ र पवित्र आत्मासँग प्रार्थना गर, पवित्र आत्माले तिमीहरूलाई प्रकाश दिनुहुन्छ। पावलले यसो पनि भनेको छैन। पावलले के भनेको छ, कति बेला तिमीहरूलाई थाहा हुन्छ त यो रहस्य? 4 पदले, जब तिमीहरू यो पढ्छौ, जब तिमीहरू मैले लेखेको यो रहस्य पढ्छौ। अनि पावलले यो रहस्य कहाँ लेखेको छ? 2 पदको अन्तिमले भन्छ, जसको विषयमा मैले तिमीहरूलाई अघिबाटै छोटकरीमा लेखेँ। कहाँ? 1 अध्यायको 9 देखि 10 पदमा, 2 अध्यायको 11 देखि 22 पदमा पावलले यो रहस्य बताइसकेको छ। र पावलले भन्दैछ, जब यो कुरा तिमीहरूले पढ्छौ अनि तिमीहरूले के गर्छौ, यो रहस्य बुझ्छौ। प्रियहरू, तपाईँ र मैले परमेश्वरको रहस्यको सत्यता जान्ने माध्यम भनेको चाहिँ उहाँले प्रकट गर्नुभएको प्रेरित र अगमवक्ताहरूले लेखेर दिएको यो वचन हो। This is the only authority. यो मात्रै एउटै माध्यम हो जसद्वारा हामीले परमेश्वरको रहस्यलाई जान्न सक्छौँ। यसकारण तपाईँहरू चाहिँ अरूले भन्ने कुराहरूको परीक्षामा नपर्नुहोस्। ओहो, त्यो मान्छेले त कति अन्य भाषा बोलेर एकदम परमेश्वरसँग नजिकमा बसेर परमेश्वरबाट धेरै रहस्यका कुरा जाने भन्छ त, साँच्चै म पनि त्यसरी बस्यो भने परमेश्वरबाट रहस्यका कुराहरू फुर्छ कि? यो खालको परीक्षामा नपर्नुहोस्। परमेश्वरले तपाईँलाई के भन्नुभएको छ? वचन पढ, बाइबल पढ, उहाँको सत्यतालाई पढ। पावलले के भन्छ? जब तिमीहरूले यो पढ्नेछौ, मैले लेखेको यो रहस्यको सत्यता तिमीहरूले पढ्नेछौ, तब तिमीहरूले के गर्नेछौ? बुझ्नेछौ। जो बाइबल पढ्न अल्छी गर्छ, जसलाई बाइबल पढ्न निद लाग्छ, जसलाई बाइबल पढ्न झ्याउ लाग्छ, उनीहरूलाई यो रहस्यको बारेमा बहुत कुरा गर्ने हुटुटी चल्छ। बाइबल पढ्नु छैन, बाइबल धुलो टाँसिएर बसेको छ, शनिबार आउनुभन्दा अगाडि टकटक्याएर आउनुपर्छ। उनीहरूले भन्छ कि ओहो, म उपवासद्वारा परमेश्वरको नजिकमा जाने बेलामा परमेश्वरले यस्तो रहस्य मलाई प्रकट गर्नुभयो। जुन पास्टरहरू, जुन सेवकहरू, जुन प्रचारकहरू बाइबल मिहिन तरिकाले अध्ययन गर्न अल्छी गर्छन्, उनीहरू चाहिँ मिहिन तरिकाले अध्ययन गर्न उनीहरू मन पराउँदैन, बाहिर बाहिर डुलेर खान मन पराउँछ, आफ्नो इज्जत र गौरव उनीहरू चाहन्छ। उनीहरू घरमा बसेर उनीहरू रात दिन परिश्रम गरेर बाइबल अध्ययन गर्दैन। उनीहरूले आएर शनिबारको दिन के भन्छ, म हिजो साँझ के प्रचार गरौँ भनेर बसेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, प्रभुसँग म एकदमै प्रार्थना गरिरहेको थिएँ, डह्रो एकदम नजिकतामा प्रार्थना गरिरहेको थिएँ, परमेश्वरले मलाई यो सत्यता प्रकट गर्नुभयो। धिक्कार ती मानिसहरूले। पावल के भन्छ, जब तिमीहरू यो पढ्छौ, के तपाईँ पढ्नुहुन्छ? के तपाईँ पढ्नुहुन्छ?
पढ्नुहुन्छ भने बुझ्नुहुन्छ, होइन भने हामी पनि ढोँगीहरू हुन्छौँ, केही नजान्ने तर खुब रहस्य जानेको स्वाङ पार्ने। उनीहरूलाई केही पनि थाहा हुँदैन परमेश्वरको बारेमा, उनीहरूलाई केही पनि थाहा हुँदैन, तर उनीहरू स्वाङ पार्छन्। प्रियहरू, हामी यो रहस्यको सत्यता, यो परमेश्वरले प्रकट गर्नुभएको रहस्यको सत्यता, परमेश्वरले कसरी प्रकट गर्नुभयो? आफ्नो प्रेरित र अगमवक्ताहरूद्वारा उहाँले पवित्र आत्माको प्रेरणा र प्रकाशद्वारा प्रकट गरिदिनु भयो र त्यो कुरालाई लेखेर हाम्रो अगाडि ल्याइदिएको छ। र पावलले भने जस्तै जब हामी यो पढ्छौँ, जब हामी एफिसी 2 अध्यायको 11 पददेखि 22 पद पढ्छौँ, तब 3 अध्यायको रहस्य बुझ्छौँ। 2 अध्यायको 11 देखि 22 पढ्दैन, त्यसपछि 3 अध्याय पढ्छ अनि रहस्य, परमेश्वरको रहस्य यति रहस्यमय हुनुहुन्छ परमेश्वर, परमेश्वरको वचन एकदमै रहस्यमय हुन्छ, जो पाइ त्यसले बुझ्न सक्दैन। होइन, बुझ्न सक्छ। परमेश्वरको वचन बुझ्ने एउटै मात्र योग्यता भनेको ऊ विश्वासी हुनुपर्छ र ऊ मेहनत गरेर प्रार्थना साथ बाइबल अध्ययन गर्नुपर्छ। रहस्यको माध्यम, यो प्रकाश, रहस्यको प्रकाशको माध्यम चाहिँ के हो? परमेश्वरको सिधा प्रकाश र पवित्र आत्माको प्रेरणा। त्यसो भए हामी 6 हेर्छौँ, 6 पदमा यो रहस्यको अर्थ के हो त? पावलले यहाँ के कुरालाई रहस्य भनिरहेको छ? छोटकरीमा मैले अगाडि बताइसकेँ, तर 6 पद हेर्नुहोस् त, पावलले के भन्छ 6 पदमा? अर्थात् यो रहस्य जो अगाडिदेखि पावलले कुरा गरिरहेको छ, अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकार हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन् भनेर यहाँनिर बताउँछ। रहस्य के हो त? रहस्य भनेको चाहिँ सुसमाचारद्वारा, सुसमाचारमा गरेको विश्वासद्वारा अब अन्य जातिहरू पनि परमेश्वरको जातिको, परमेश्वरको घरानाको, परमेश्वरको प्रतिज्ञाको साझे हकदार हुन् भन्ने कुरा चाहिँ रहस्य हो। कसरी रहस्य? यो कुरा कसरी रहस्य भयो? यदि तपाईँ र म यरूशलेममा बसिरहेको मानिस हो, अथवा चाहिँ हामी यहुदीको बिचमा, यहुदी समाजको बिचमा या यहुदी समाजको वरिपरि बसिरहेको र यहुदी मानिसहरूको व्यवहारबाट हामी विचलित भएका अथवा चाहिँ प्रभाव भएका मानिसहरू भएको भए यी शब्दहरूलाई सुन्ने बेलामा हाम्रो कानहरू ठाडो हुने थियो, एकदमै हामी सतर्क हुने थियो। के भनिरहेको छ, के बताइरहेको छ, के रे हामी अन्य जातिहरू पनि यहुदीहरूसँगै परमेश्वरको राज्यको नागरिक भएका छौँ रे। हो, यो खालको प्रतिक्रिया हुन्छ यो सुन्दाखेरि। हाम्रो लागि त केही छैन, साम्य होइन, साम्य। यसो पढ्यो, छपत पढ्यो सुसमाचारद्वारा अन्य जातिहरू पनि होइन यो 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 भएका रहेछ। तर तपाईँले ध्यान दिनुहोस्, येशूको समयमा, पावलको समयमा त्यहाँनिर चाहिँ संसारभरिको मानिसलाई केवल दुईवटा भागमा छुट्याइन्थ्यो, अलग गरिन्थ्यो। एउटा चाहिँ परमेश्वरलाई सुरुदेखि चिन्दै आएको, परमेश्वरलाई पुज्दै आएको, परमेश्वरको भवनमा मन्दिरमा पूजा गर्ने अब्राहमबाट जन्मिँदै आएका अब्राहमका वंशहरू जो चाहिँ इजरायलीहरू भन्थे, यहुदीहरू भनिन्थे, र बाँकी अरू सबै मानिसहरू उनीहरू चाहिँ अन्य जाति हुन्थ्यो। यहुदीहरू परमेश्वरको करार र प्रतिज्ञा पाएका मानिसहरू, अन्य जातिहरू परमेश्वरलाई कहिले नचिनेका र परमेश्वरको करारमा नआएका मानिसहरू। इजरायलीहरूले परमेश्वरको जातिको रूपमा उनीहरूले घमण्ड गर्थे, तर अन्य जातिहरू चाहिँ उनीहरू चाहिँ यो परमेश्वरदेखि अपरिचित थियो, अपरिचित थियो। यहुदीहरू यो नागरिक हक पाएका थिए, तर इजरायलीहरूले यो नागरिक हक पाएका थिएन। यहुदीहरू मन्दिरमा जान पाउँथे, तर अन्य जातिहरू उनीहरू चाहिँ मन्दिरमा जान पाउँदैन थिए। तपाईँलाई थाहा छ, जब सामरी स्त्रीलाई येशूले भेट्नु हुँदाखेरि त्यो स्त्रीले कहाँ पूजा गर्छ भनेर भनेको थियो? उसले यरूशलेममा भनेन, उसले गिरिजिम डाँडा, यहाँ माथि डाँडामा हामी पूजा गर्छौँ। उनीहरूलाई यरूशलेमको त्यो मन्दिरमा पूजा गर्ने अधिकार थिएन। यी सबै कुराहरूको सेरोफेरोको बिचमा उनीहरूले के सुनिरहेको छ? अबदेखि त हामी अन्य जातिहरू पनि परमेश्वरको प्रजा भएका छौँ, उहाँको नागरिकको सङ्घीय नागरिक अधिकार हामीले पाएका छौँ। यो बडो आनन्दको कुरा थियो उनीहरूको लागि, बडो चकित कुरा थियो कि उनीहरू हिजोसम्म उनीहरू बाहिर, उनीहरू मन्दिरभित्र जान नपाएर बाहिरै बस्नुपर्ने, अन्य जातिहरूको लागि छुट्याएको अलग्गै सेक्सनमा उनीहरू बस्नुपर्ने, आज उनीहरू के गर्न पाउँछन् भने परमेश्वरको नजिक आउन पाउँछन्। यो कुरालाई कसरी यो सम्भव भयो? 2 अध्यायको 11 देखि 22 पदमा ख्रीष्टको बलिदानद्वारा यो सम्भव भयो भनेर हामीले योभन्दा अगाडि 3 हप्ता हामीले सुनिसकेका छौँ। तर उनीहरू चाहिँ के भएको छ भन्दाखेरि अब इजरायलीहरूसँगै नागरिक भएको छ। तर इजरायलीहरूसँगै भन्ने बेलामा सबै इजरायलीहरूसँग होइन, सुसमाचारद्वारा सुसमाचार विश्वास गर्ने यहुदी र सुसमाचार विश्वास गर्ने अन्य जाति, उनीहरूलाई परमेश्वरले एक ठाउँमा ल्याएर अब चर्च खडा गर्दै हुनुहुन्छ, ख्रीष्टको शरीर निर्माण गर्दै हुनुहुन्छ। यहाँनिर रहस्य कुरा चाहिँ अन्य जातिहरूले पनि उद्धार पाउँछ भन्ने कुरा रहस्य होइन। अन्य जातिहरूको उद्धार पुरानो करारमा पनि भएको छ। रुथ अन्य जाति थिइन्, उनी बचाइन्, उद्धार पाइन्। राहाब वेश्या अन्य जाति थिए, राहाब वेश्याले उद्धार पाइन्। निनब्बे सहर अन्य जाति सहर थियो, निनब्बे सहरमाथि परमेश्वरले अनुग्रह गर्नुभयो र उनीहरूको पाप क्षमा गर्नुभयो। पुरानो करारमा अन्य जातिहरूको उद्धारको विषयमा उल्लेख गरेको छ, तर पुरानो करारले यो कुरा बताउँदैन कि एक दिन येशूमा विश्वास गर्ने यहुदी र येशूमा विश्वास गर्ने अन्य जातिहरू एकसाथ आएर एउटा शरीर अथवा ख्रीष्टको चर्चको रूपमा निर्माण हुन्छ भन्ने कुरा पुरानो करारले व्यक्त गरेको छ। केवल नयाँ करारका प्रेरितहरूलाई परमेश्वरले यो कुरा व्यक्त गरिदिनु भएको थियो र उनीहरूले यो कुरालाई के गरेको छ, प्रचार गरेको छ। हामी प्रेरितको पुस्तक 15 अध्यायमा त्यहाँनिर सुरुको मण्डली जब यरूशलेममा मण्डली सुरुवात भयो अनि मण्डली सुरु भइसकेपछि त्यहाँनिर समस्या के भयो भन्दाखेरि यहुदीहरूले त सुसमाचार विश्वास गरेर उनीहरू चाहिँ आएको छ। अब यहुदीहरू चर्चमा भयो र बिस्तारै अन्य जातिहरूले सुसमाचार सुनेर अन्य जातिहरू पनि चर्चमा आउँदै थियो र त्यहाँनिर चाहिँ यहुदी विश्वास गर्ने अथवा यहुदीबाट आउने विश्वासीहरूलाई के गाह्रो भयो, अन्य जातिलाई स्वीकार गर्न गाह्रो भयो। हिजोसम्म छिछि र डुरडुर गर्ने कुकुरको व्यवहार गर्ने मान्छेसँग सँगै बसेर आराधना गर्नु परेको छ, सँगै बसेर भजन गाउनु परेको छ। उसलाई त उसको भित्रको त्यो शरीरमा जो अवशेष छ उसले पनि के गर्न दिएको छैन, उसलाई स्वीकार गर्ने गाह्रो बनाइराखेको छ। उनीहरूको बिचमा त्यो भइराखेको थियो र उनीहरूले के भन्यो भन्दाखेरि यदि अन्य जातिहरू चर्चमा आउने हो भने, यदि अन्य जातिहरू चर्चमा हामीसँगै साँच्चै एउटा चर्चको अंश हुने हो भने चाहिँ उनीहरूले चाहिँ खतना गर्नुपर्छ। हामीले जस्तै अब्राहमको छोराछोरीले जस्तै उनीहरूले पनि खतना गर्यो भने अब चर्चमा हामीले स्वीकार गर्छौँ, होइन भने चाहिँ हामीले येशूलाई विश्वास गरे भने, सुसमाचारलाई विश्वास गरे भने हामी हाम्रो बिचमा ती अन्य जातिहरूलाई हामी छिर्न दिँदैनौँ भनेर त्यहाँनिर ठुलो बहस चलिराखेको थियो, ठुलो समस्या भयो। त्यसपछि त्यहाँनिर प्रेरित 15 अध्यायमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर यो इजरायलका अगुवाहरू उनीहरू चाहिँ भेला हुन्छन्, चर्चका अगुवाहरू, पहिलो चर्चको अगुवाहरू त्यहाँनिर भेला हुन्छन्, यरूशलेमको अगुवाहरू, त्यसपछि यरूशलेमबाट सुरु भएको एन्टिओखियाको मण्डलीबाट आएका एल्डरहरू अगुवाहरू जम्मा हुन्छन् र उनीहरूले के भन्छन् भन्दाखेरि जसरी परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभयो त्यसरी अन्य जातिहरूलाई पनि पवित्र आत्मा दिनुभएको छ र उनीहरू पनि हामी जस्तै भएका छन्। परमेश्वरले उनीहरूलाई स्वीकार गर्नुभयो भने हामी को हौँ उनीहरूलाई स्वीकार नगर्ने। त्यसपछि त्यहाँनिर के भएको छ, उनीहरूलाई चर्चमा स्वीकार गरिएको छ। त्यहाँनिर चाहिँ एउटा सन्धि, एउटा चाहिँ परिषद बसेर एउटा निर्णय गर्यो कि अब अन्य जातिहरूलाई हामीसँग चर्चमा सहभागी हुनको लागि खतना गर्नु पर्दैन, केवल उनीहरू मूर्तिदेखि टाढा रहोस् र आफूलाई शुद्ध राखोस् भनेर त्यहाँनिर उनीहरूको जीवन गवाईको विषयमा कुरा गरिएको छ। अनि यसरी चाहिँ चर्च के भएको थियो, एक भएको थियो। हामी पनि विभिन्न जातिबाट छौँ, विभिन्न जातिबाट छौँ। कोही उच्च भन्ला, कोही तल्लो भन्ला, कोही चाहिँ अब सम्पन्नशाली भन्ला, कोही चाहिँ एकदम कमजोर भन्ला। एक आपसमा स्वीकार गरिनको लागि एउटै कुरा माध्यम थियो उनीहरूको लागि, एउटै आधारले उनीहरूले एकअर्कालाई स्वीकार गरेको थियो कि जसरी परमेश्वरले हामीलाई स्वीकार गर्नुभयो त्यसरी नै अन्य जातिहरूलाई पनि परमेश्वरले आफ्नो परिवारमा स्वीकार गर्नुभएको छ। यही एउटा कारणले हामी के गर्नु छ, अब एक हुन सक्छौँ भनेर उनीहरूले परिषदको निर्णय निकालेका थिए। अनि यही कुरालाई पावलले यहाँनिर प्रष्टसँग बताइदिएको छ कि परमेश्वरले यसरी चर्च स्थापना गर्नुभएको छ। परमेश्वर ख्रीष्टले यसरी आफ्नो शरीरमा यहुदी र अन्य जातिहरूलाई एक गराउनु भयो। अब यहुदी नागरिक अथवा चाहिँ यहुदीको वंश, अन्य जातिको वंश, यहुदीको राज्य, अन्य जातिको राज्य होइन, तर परमेश्वरको राज्यमा विश्वास गर्ने यहुदीहरू र विश्वास गर्ने अन्य जातिहरू उनीहरू एकसाथ आउन सक्छन्, उनीहरू एकसाथ रहन सक्छन्, एकसाथ परमेश्वरको आराधना गर्न सक्छन् र अनन्तरमा एकसाथ उनीहरू दाजुभाइको रूपमा परमेश्वरको आराधना गर्दै रहन्छ। यही कुरा त 6 पदमा बताएको छ। 6 पदले त्यही भन्न खोजेको। 6 पदले भनेको छ कि सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारी हुन्, एउटै शरीरका अङ्ग र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझे हकदारहरू हुन्।
पुरानो करारमा हामी हेर्छौँ भने अब्राहमद्वारा जन्मिएको र खतना भएकोहरू मात्र उनीहरूले के भन्छ, परमेश्वरका घराना भन्थे। तर परमेश्वरले के गर्नुभयो, नयाँ करारमा आइसकेपछि होइन, वास्तवमा के हो भन्दाखेरि ख्रीष्ट येशूमा विश्वास गरी आउने यहुदी र अन्य जातिहरू नै परमेश्वरको जाति हो, परमेश्वरको प्रजा हो, परमेश्वरका सन्तानहरू, परमेश्वरको निजी प्रजा हो भनेर बताइएको छ। यो कुरा पुरानो करारमा बताइएको थिएन, नयाँ करारमा प्रेरितहरूद्वारा प्रकट भएको कारणले यसलाई रहस्य भन्यो। त्यही भएर 4 पद 5 पदको अन्तमा के भनेको छ भन्दाखेरि यो अरू पुस्ताका मानिसहरूलाई, मतलब पहिलेका मानिसहरूलाई, पुरानो करारका मानिसहरूलाई यो कुरा प्रकट गरिएको थिएन, यो जनाइएको थिएन, तर अहिले जनाइएको छ। यस कारणले कतिले चाहिँ चर्च चाहिँ पुरानो करारबाट सुरु हुन्छ भनेर भन्छ, तर म के विश्वास गर्छु भन्दाखेरि चर्च पेन्टिकस्टको दिन प्रेरित 2 अध्यायबाट सुरु हुन्छ, तर पुरानो करारले चाहिँ चर्चको एउटा प्रतिछायाको रूपमा काम गर्छ। तर पुरानो करार इजरायल आफैमा चर्च होइन। चर्च चाहिँ विश्वास गर्ने इजरायल अथवा यहुदीहरू र विश्वास गर्ने अन्य जातिहरूको मिश्रण, एकता, उनीहरू एकसाथ आएर ख्रिस्टको शरीर निर्माण हुन्छ। हामी त्यसलाई के भन्छौँ? चर्च भन्छौँ। यसरी चाहिँ परमेश्वरले के गर्नुभयो? आफ्नो रहस्य प्रकट गर्नुभयो। के तपाईँ यो सत्यताको लागि धन्यवादी हुनुहुन्छ? के तपाईँ अब उसो तपाईँ परमेश्वरको घराना सुसमाचारमा तपाईँले विश्वास गर्नुभएको कारण सुसमाचारद्वारा तपाईँ परमेश्वरको घरानाको सदस्य बन्नुभएको छ, तपाईँ परमेश्वरको प्रतिज्ञाको साझे हकदार बन्नुभएको छ, तपाईँ चाहिँ परमेश्वरको शरीरको अङ्ग बन्नुभएको छ। के तपाईँ यो कुरामा धन्यवादी हुनुहुन्छ? के तपाईँ आफ्नो ओहदामा, तपाईँलाई ख्रिस्टमा विश्वास गरेको कारणले ख्रिस्टले दिनुभएको ओहदामा तपाईँ गर्व गर्नुभएको छ? हिजो मात्र एसीको रिजल्ट आएको छ। राम्रो राम्रो अङ्क ल्याउनेहरूलाई आफ्नो कर्ममा, आफ्नो परिश्रमको फलमा गर्व लागेको छ। हुन पनि स्वाभाविकै हो, मेहनत गरेर राम्रो नतिजा आएपछि गर्व लाग्छ। तर प्रियहरू, बाइबलमा एउटा यस्तो चिज छ जुन तपाईँ र मैले कहिले मेहनत गरेर प्राप्त गर्नेवाला थिएन। त्यो अनुग्रह, त्यो साझे हकदार हुने त्यो अवसर तपाईँ र मैले पाएका छौँ। केही पनि नगरिकन, कुनै परिश्रम नगरिकन, कुनै दुःख नगरिकन तपाईँ र मलाई अनुग्रहद्वारा त्यो दिएको छ। के तपाईँ र म त्यसमा आनन्दित हुनु पर्दैन? आनन्दित हुनुपर्छ, हामी धन्यवादी हुनुपर्छ। प्रभु तपाईँलाई धन्यवाद, म जस्तो व्यक्तिलाई तपाईँले आफ्नो परिवारमा स्वीकार गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले गर्नुभएका सबै प्रतिज्ञाको हकदार मलाई तुल्याउनु भएको छ। अब तपाईँले यो पनि प्रतिज्ञा गर्नुभएको छ कि एक दिन म तिमीहरूलाई म कहाँ लैजानेछु, त्यो प्रतिज्ञाको पनि हकदार तुल्याउनु भएको छ। एक दिन तपाईँसँग जान पाउँछु। के तपाईँ धन्यवादी हुनुहुन्छ? कहिलेकाहीँ हामी के गर्छौँ, हाम्रो आफ्नो अवस्थालाई हेर्छौँ, हाम्रो मानवीय आँखाले हेर्छौँ अनि आफूलाई के भन्छौँ भने एकदम सानो महसुस गर्छौँ, एकदम महत्त्वहीन मानिसको रूपमा महसुस गर्छौँ। सायद यी अन्य यहाँनिर चाहिँ यी अन्य जाति एफिससका मानिसहरूको हृदयमा के भइराखेको छ भनेर पावलले यहाँनिर बताएको थिएन। सायद उनीहरू चाहिँ परमेश्वरको घरानामा आउँदै गर्दा पनि परमेश्वरमा अथवा ख्रिस्टमा उनीहरूले परमेश्वरबाट पाएको जो आशिष र जो ओहदा थियो, जो नाउँहरू थियो, ती कुराहरूप्रति सायद उनीहरू अझै गम्भीरतामा बुझेको छैन र आनन्दित हुन सकेको छैन र धन्यवादी हुन सकेको छैन कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। धेरै पटक हामी के गर्छौँ भन्दाखेरि मानिसको नजरले हाम्रो जीवनलाई हेर्छौँ र हामी परमेश्वरमा धन्यवादी हुन सक्दैनौँ। परमेश्वरको नजरबाट हेर्नुहोस्, मानिसको नजरबाट हेर्नुभयो भने तपाईँ गरिब, तपाईँ केही नभएको, तपाईँ समाजमा पेलिएको मानिस, अपहेलित मानिस, तपाईँ महत्त्वहीन मानिस। महत्त्व त यो मानिसको आँखामा कसको मात्रै महत्त्व हुन्छ? जोसँग पैसा र शक्ति छ उसको मात्रै महत्त्व हुन्छ। जोसँग पैसा र शक्ति छैन उसलाई कसैले महत्त्व गर्दैन, कसैले गर्दैन, समाजमा कसैले गर्दैन। कोसँग कसलाई मात्रै गर्छ? जोसँग पैसा छ, पावर छ, अधिकार छ, उसलाई मात्रै गर्छ। तपाईँ मान्छेको नजरमा सायद त्यस्तो हुन सक्नुहुन्छ, एकदमै अपहेलित, एकदमै महत्त्वहीन, सामान्य मान्छे, किरा जस्तो मान्छे। तर परमेश्वरको नजरमा तपाईँ ख्रिस्ट येशूमा परमेश्वरको आफ्नै परिवारका सदस्य हुनुहुन्छ, ख्रिस्टको शरीरको अङ्ग हुनुहुन्छ, ख्रिस्टको राज्यको तपाईँ सह उत्तराधिकार हुनुहुन्छ। कसरी? तपाईँले येशूमा विश्वास गर्नुभएको कारण, ख्रिस्टलाई अँगाल्नु भएको कारण ख्रिस्टमा तपाईँले यी सबै ओहदा पाउनु भएको छ। के तपाईँ आनन्दित हुनुहुन्छ? प्रिय, याद गर्नुहोस्, यदि तपाईँ यो कुरामा आनन्दित हुनुहुन्न, यो कुराप्रति धन्यवादी हुनुहुन्न भने तपाईँ क्रिस्चियन जीवन जिउने शक्ति गुमाउनुहुन्छ। क्रिस्चियन जीवन, तपाईँ क्रिस्चियन जीवन जिउनको लागि तपाईँलाई शक्ति कहाँबाट आउँछ कि जब तपाईँले ख्रिस्टमा पाउनुभएको आशिषलाई बुझ्नुहुन्छ र धन्यवादी बन्नुहुन्छ, you will be पावरफुल। तपाईँ के हुन्छ? खडा हुन सक्नुहुन्छ। कष्टमा, सङ्घर्षमा, कठिनाइमा, खेदोमा तपाईँ उभिन सक्नुहुन्छ। जब तपाईँले पाउनुभएको बोलावट र तपाईँले पाउनुभएको ओहदाप्रति तपाईँ के हुन्छ? धन्यवादी हुनुहुन्छ। कुनै एउटा व्यक्तिलाई उसलाई चाहिँ किसानको जिम्मा दियो, अनि उसले यसो सोचे, मलाई त किसान बनाए था, यत्रो पढेको छु, किसान, खेती किसानी, गोबर त्यो गोबर हिलोमा खेल्ने मानिस मलाई बनायो भनेर उसले पाएको जिम्मेवारी र उसको ओहदाप्रति, उसको पहिचानप्रति ऊ दुखी भयो भने, ऊ धन्यवादी भएन भने उसको खेतीपाती कहिले पनि राम्रो हुँदैन। किनकि ऊ जहिले पनि के सोच्छ भन्दाखेरि आफ्नो बोलावटप्रति, आफ्नो नाउँप्रति, आफूलाई दिएको तहप्रति ऊ असन्तुष्टि भइरहन्छ र उसले आफ्नो जिम्मेवारी कहिले पनि पुरा गर्दैन। तर उसले यसो सोच्यो कि मलाई त यस्तो जिम्मेवारी दिएको छ कि म सब मानिसको पेट भर्ने जिम्मेवारी पाएको छु। यदि मैले परिश्रम गरेन भने धेरै मानिसको पेट खाली हुनेछ, तर मैले परिश्रम गरेर अन्न उमारेँ भने धेरैले अन्न खान पाउनेछ र बाँच्न पाउनेछ। यो जति महान कार्य, यो जति महान जिम्मेवार, यो जति महान मेरो ओहदा के हुन सक्छ? ऊ आनन्दित खुसी भयो भने उसले साँच्ची नै एउटा किसानीको रूपमा काम गर्न सक्छ। हामी पनि त्यस्तै हो। चर्चमा आयो, समाजमा सबैले हेप्छ, कुल रिसायो भन्छ, घरकाले पनि सहन्न, घरकाले पनि खेदो गर्छ, साथीभाइले नै जिस्काउँछ, कता कता अब भेजा पनि चल्दैन भन्छ, पानी पनि चल्दैन भन्छ, कहिले के भन्छ। क्रिस्चियन भन्यो, तर यस्ता सबै कुराहरूलाई तपाईँले सोच्नुभयो भने तपाईँ क्रिस्चियन जीवन जिउन सक्नुहुन्छ। तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि तपाईँ ख्रिस्टमा को हुनुहुन्छ र त्यो कुराप्रति सदैव तपाईँ धन्यवादी बन्नु आवश्यक छ। अनि तपाईँ क्रिस्चियन जीवन जिउन सक्नुहुन्छ। जसले दुनियाँले जेसुकै भने पनि ख्रिस्टमा विश्वास गरेको कारण म परमेश्वरको जाति भएको छु, अनि हिम्मत आउँछ परमेश्वरको जातिको रूपमा जिउनको लागि। ख्रिस्टमा विश्वास गरेको कारण म येशूको शरीरको अङ्ग भएको छु, अनि हिम्मत आउँछ येशूको शरीरको अङ्ग जस्तै सेवा गर्नको लागि। येशूमा विश्वास गरेको कारण म प्रतिज्ञाको साझा हकदार भएको छु, अनि हिम्मत आउँछ हामी त्यो प्रतिज्ञा हेर्दै, त्यो अनन्त राज्यलाई हेर्दै जिउने हिम्मत त्यहाँबाट आउँछ। के तपाईँ धन्यवादी हुनुहुन्छ? के तपाईँ ख्रिस्टमा पाउनुभएको कुराको लागि धन्यवादी हुनुहुन्छ? म तपाईँहरूलाई अनुरोध गर्छु, यसलाई मनन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो हृदयलाई यी शब्दहरूमा पोख्नुहोस् र आफ्नो हृदय पुरा धन्यवादीले भर्नुहोस्। र सायद यदि अझै धन्यवादी हुन सक्नु भएन भने परमेश्वरसँग प्रार्थना गर्नुहोस्, पिता मेरो हृदयमा मलाई धन्यवादीको हृदय दिनुहोस्, म अरू केही माग्दैन, तपाईँले जे दिनुभएको छ त्यसमा खुसी हुन सिकाउनुहोस्, धन्यवादी हुन सिकाउनुहोस्। आज धेरै क्रिस्चियनहरूले जे पाएका छन् त्यो कुरालाई चिनेका छैन। आज धेरै विश्वासीहरूले ख्रिस्टमा पाएको कुरालाई उनीहरूले अवहेलना गरेको छ, खुट्टाले कुल्ची मिल्ची गरेको छ। केही क्षणको चङ्गाई, केही क्षणको आशिष, केही क्षणको धन, विदेशमा भिसा लाग्ने आशा, अमेरिकाको डिबी पर्ने आशा, यी सबै कुरा व्यर्थ हुन् प्रियहरू। ख्रिस्टमा हामीले जे पाएका छौँ त्यसको लागि हामी धन्यवादी हुनुपर्छ। अनि हामी निर्धक्कसँग बिना लाज क्रिस्चियन जीवन हामी जिउन सक्छौँ। र 4 अध्यायदेखि पछाडि यहाँ जे भनेको छ त्यो अनुसार हामी जीवन जिउन सक्छौँ। आमेन।